कता हुन्छ त?
त्यो कुरो
ल सर, मैले सेयर गरेँ है त। ओके, नमस्ते सम्पूर्ण सर म्यामहरूमा।
अहिले चाहिँ भएन है सरको फेरि।
आउँदैछ, आउँदैछ सर, आउँदैछ आउँदैछ, अब
भएन सर, आयो होला सर है अब।
आयो।
ल, यो हाम्रो ओपन बोर्डलाई तपाईँले नर्मल्ली इन्स्टल गर्नुभयो भने हुन्छ। ओपन बोर्डको तपाईँले तल लास्टतिर यस्तो एउटा किसिमको टुलबारहरू देख्नुहुन्छ, त्यहाँतिर जानुभयो मैले माथि ल्याएँ हेर्नुहोस् त, यो टुलबार हुन्छ। यसमा के के कुराहरू छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। सुरुकोमा तपाईँलाई स्टाइल छ, त्यहाँ भनेको तपाईँले पेन ल्याउने, त्यसपछि तपाईँले इरेजर ल्याउने र त्यहाँ नजिक गएर तपाईँले आफूले बनाएको कुनै पिक्चरलाई तपाईँले कट गर्नु छ भने त्यहाँ कट गर्ने कुराहरू छ, त्यो कुरा यहाँ पनि आइसकेको छ। अनि यो सेकेन्डमा कलर छ, तपाईँले कुन कलर राख्न चाहनुहुन्छ त्यो कलरको कुरा भयो। त्यसपछि गएर थर्डमा लाइन छ, लाइन तपाईँले कति थिकनेस राख्ने, कति बोल्ड राख्ने भन्ने कुरा यो लाइनमा डिपेन्ड हुन्छ भने यहाँ इरेजर भनेको इरेजर भयो। अनि यतापट्टि ब्याकग्राउन्ड, तपाईँलाई कस्तो किसिमको ब्याकग्राउन्ड राखेर पढाउन चाहनुहुन्छ है। यदि तपाईँ जोमेट्रीको अथवा कोअर्डिनेटको केही कुरा पढाउन चाहनुहुन्छ भने तपाईँले त्यहाँ धेरै ब्याकग्राउन्ड राख्न पाउनुहुन्छ, ग्राफ पनि पाइन्छ। यो चाहिँ व्हाइट ब्याकग्राउन्ड भयो। त्यसो यतापट्टिको हेर्नुहोस् त, यसलाई चेन्ज गर्ने ग्राफमा आउँछ। यतापट्टिकोलाई तपाईँले क्लिक गर्नुभयो भने यो यतापट्टिकोलाई क्लिक गर्नुभयो भने तपाईँको कपी जस्तो आउँछ, कपी जस्तो लाइन भएको आउँछ। यतापट्टि क्लिक गर्नु यो ब्ल्याक आउँछ, यतापट्टि ब्ल्याकमा ग्राफ आउँछ भने यतापट्टि ब्ल्याकमा स्ट्रेट लाइन होला हामीसँग, यो किसिमको ब्याकग्राउन्ड आउँछ। नर्मल्ली हामीले व्हाइट ब्याकग्राउन्ड नै लिन्छौँ, यो ब्याकग्राउन्डको कुरा भयो। तपाईँले यदि यसलाई हटाउन चाहनुहुन्छ भने माथिल्लोपट्टि इन्टु जस्तो चिन्ह हुन्छ, त्यहाँ गएर तपाईँले क्रस चिन्हमा क्लिक गरिदिनु भयो भने काम बन्छ। अनि तपाईँ यतापट्टि पेजहरू एड गर्दै जानुपर्ने भयो भने यहाँनिर छ प्लस पेज भन्ने चाहिँ पेज तपाईँले एड गर्दै जानुपर्ने हुन्छ। र अनि यतापट्टि छ तपाईँसँग ओपन बोर्डको कुरा छ, यसलाई तपाईँले ओपन बोर्ड अहिले हामीसँग खुलिरहेको छ। यतापट्टि वेबको कुरा छ, वेबमा तपाईँहरूले केही कुरा सर्च गर्नु छ भने यसैमा पढाउँदा पढाउँदै भने तपाईँ वेबबाट काम गर्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म गरेका कामहरू यो डकुमेन्टमा गएर बस्छ, तपाईँले सेभ गर्नुहोस् या नगर्नुहोस्, तपाईँले सेभ गरे पनि नगरे पनि यसमा सेभ भन्ने अप्सन हुन पनि सक्छ नहुनु पनि सक्छ, तर अटोमेटिक सेभ भएर तपाईँको डकुमेन्ट भन्ने बस्छ। जस्तै यहाँनिर चाहिँ मैले अहिले क्लिक गरेँ भने यो डकुमेन्टमा मैले अहिलेसम्म गरेका कामहरू देखिएको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ यो मैले यो काम गरेँ, त्यसपछि गएर अर्को पेजमा यो काम गरेको रहेछु, अर्को पेजमा यो काम गरेको रहेछु। ल हेर्नुहोस् त, यसलाई तपाईँले डबल क्लिक, अब यहाँ आइसकेपछि पेज 1 देखाउँछ। तपाईँ यो पेज 1मा गएर ट्याक्क डबल क्लिक गर्नुभयो भने मैले गरेको काम हेर्नुहोस् त, यो बनाएको थिएँ, यसो बनाएको थिएँ, यो तपाईँको पेजमा सेभ भएर बसेको छ। यदि हेर्नुहोस् त, मैले जति काम गरेको छु यो सबै कामहरू यहाँ देखाएको छ तपाईँको।
हेलो सर, नमस्कार सर।
हजुर सर, हजुर सर,
यो विन्डोलाई हाफ विन्डो बनाउने कसरी रे भन्ने प्रश्न आएको छ नि।
यो विन्डोलाई हाफ विन्डो बनाउनको लागि तपाईँहरूले विन्डोजसँग राइट एरो र लेफ्ट एरो खिच्नुभयो भने हुन्छ, तर यो ओपन बोर्डमा यो गर्न मिलिरहेको छैन, किनभने यो चाहिँ फुल स्क्रिन आइसकेको हुन्छ, यसलाई विन्डो लेफ्ट राइट गर्दा यो हुँदैन सर। यसमा यो समस्या छ। यसमा के आइडिया भयो श्रीकृष्ण सर र अम्बिक सरले भन्नुहोला।
के अरे सर?
यो चाहिँ फुल स्क्रिन, यसलाई डबल स्क्रिन गर्न मिल्दैन सर, हाफ स्क्रिन गर्न मिल्दैन यसलाई। यसको मेन समस्या यो छ, यो खोलिसकेपछि यसलाई हाफ स्क्रिन गर्न मिल्दैन। यसको समस्या भनौँ कि के भनौँ अब यो है, यस्तो छ।
यसलाई नै हाफ गर्न त किन पर्यो र? अहिले हामी प्रेजेन्ट गर्ने बेलामा चाहिँ अब जस्तो यहाँहरूले हेर्न पर्यो भने गर्न सक्नुहुन्छ होइन, सरकोमा मात्रै नभएको अरू सहभागीहरूकोमा हुन्छ यो। तर अब पढाउँदाखेरि त हामीले यसलाई चाहिँ मिनिमाइज गरेर राख्नको लागि त त्यहाँ हामी सो डेस्कटपमा क्लिक गऱ्यौँ भने मिनिमाइज भइहाल्छ होइन, अरू साइडका देखिन्छन्, यो जुन व्हाइट बोर्ड त हटिहाल्छ होइन सर?
हजुर, व्हाइट बोर्ड हटिहाल्छ।
त्यहाँ सो डेस्कटपमा गरिदिनुहोस् त, तपाईँले त हटाइदिनु भयो पुरै।
ल मैले देखाइहालेँ सर। जस्तै सो डेस्कटपमा गऱ्यो भने हेर्नुहोस् त, अहिले तपाईँले के देख्नु भएको छ, ल हेर्नुहोस्। अब सो डेस्कटपमा गर्दाखेरि यति मात्र देखिएको छ, हेर्नुहोस् है। अहिले तपाईँहरूले मेरो फोटो भएको
अनि साइडमा आइकन चाहिँ आइरहेका हुन्छन् कि, साइडमा आइकन चाहिँ आइरहेका हुन्छन्।
यो साइडतिर हेर्नुहोस् त, यहाँ मास्तिरकोपट्टि ओपन बोर्ड भन्ने छ, तलतिरपट्टि पेन छ, इरेजर, त्यो तलतिरकोपट्टि यो हाइलाइटर छ, तलतिरपट्टि मुभवाला छ, यतापट्टि त्यो हाइलाइटर पेन छ, त्यसपछि किबोर्ड छ, त्यसपछि कट गर्नेवाला छ, यहाँनिर फाइलहरूको छ, सबै कुराहरू छ। जस्तै तपाईँले अब यो अहिले चाहिँ डेस्कटपमा देखाइरहेको छ, यसलाई तपाईँले अब पुरै व्हाइट बोर्डमा देखाउनु पऱ्यो भने यहाँ चाहिँ यो फर्स्ट अप्सनमा गएर यसरी क्लिक गर्नुभयो भने पुरै डेस्कटपमा आउँछ। हेर्नु चाहिँ मैले न्यू गर्नुपर्ने हुन्छ। अब यो डेस्कटपमा आइसकेको छ हेर्नुहोस् त अहिले। अब डेस्कटपमा आइसकेपछि तपाईँले आफूलाई के चाहियो भन्ने कुरा यसमा डिपेन्ड छ, तपाईँले आफूलाई चाहिएको कुरा ल्याउन सक्नुहुन्छ। हजुरकोमा हाफ विन्डो हुनसक्छ, तर मेरोमा हाफ विन्डो भएको छैन, ट्राई गर्नुहोला।
त्यो डेस्कटप भन्ने अप्सनमा जाने तरिका फेरि भन्नु त।
माथि सो डेस्कटप छ, सो डेस्कटपमा तपाईँले क्लिक गरिदिनु भयो भने यसरी तपाईँ डेस्कटपमा जानुहुन्छ।
क्लिक गर्दै मात्रै हुन्छ।
फेरि यतापट्टि यो ओपन बोर्ड भन्नेमा जानुभयो भने तपाईँ ओपन बोर्डमा आउनुहुन्छ। यो मैले भने। अब तपाईँले सबै काम गरेर सक्नुभयो। सर देखिएको छ पुरै फाइल देखिएको छ यो ओपन बोर्डको।
ठिक छ, ठिक छ, ठिक छ, आएको छ सर।
ठिकै छ सर।
अनि तपाईँले सबै काम गरेर भ्याउनु भयो भने अब तपाईँ यहाँबाट एक्जिट हुन चाहनुहुन्छ भने तपाईँले उतापट्टि सेटिङ जस्तो छ, सेटिङ जस्तोमा ओपन बोर्ड भन्ने छ हेर्नुहोस् त, त्यहाँपट्टि डाउन एरो लन्चर छ, त्यसमा गएर क्लिक गर्नुभयो भने तपाईँले तल क्विट भन्ने आउँछ, त्यो क्विटमा जानुभयो भने के हुन्छ, डाइरेक्ट तपाईँ आउट हुनुहुनेछ। होइन तपाईँले यसमा ओपन बोर्डमा काम गर्दा गर्दै कताबाट इको आइरहेको छ ओपन बोर्डमा?
म्युट अनम्युट गरेर बोल्नुहोस् त। अनम्युट गरेर बोल्नु नम्र सर एकचोटि।
Okay sir.
Double device connection भयो कताबाट।
अनि यो तपाईँ यसमा काम गर्दै हुनुहुन्छ, ओपन बोर्डमा तपाईँ विद्यार्थीलाई कन्स्ट्रक्सन गरेर पढाउँदै हुनुहुन्छ, तर क्वेसन तपाईँहरूले उताबाट ल्याउनु पर्ने अथवा केही कुरा तपाईँले डेस्कटपमा देखाउनु पर्ने भयो भने तपाईँले यतापट्टि सो डेस्कटपमा क्लिक गर्ने, तपाईँ डेस्कटपमा जानुहुन्छ, त्यहाँबाट केही फाइल ल्याउनुहोस् अनि त्यसको कपी गरेर अनि ट्याक्क तपाईँ यो ओपन बोर्डमा गएर क्लिक गर्नु, तपाईँको ओपन बोर्ड देखिने छ। अब म योभन्दा अगाडि बढेँ। यहाँनिर चाहिँ हेर्नुहोस् त एउटा टुल बार छ तलतिरको पट्टि, यो टुल बार, यो टुल बारमा फर्स्टमा भनेको यो पेन छ, तपाईँले यसमा क्लिक गर्नुभयो भने पेनले आफैले फ्रीली लेख्न सक्नुहुनेछ। हेर्नुहोस् यो पेनको काम भयो, सिर्किन सरले भनिसक्नु भएको छ, यो फ्रीली पेनको काम भयो। अनि तपाईँले यसलाई हटाउन चाहनुहुन्छ भने यो तपाईँको इरेजरमा यसलाई तपाईँले अब इरेज गर्नुपर्ने छ, तपाईँको यतापट्टि इरेजर भन्ने छ, इरेजरमा जानुभयो भने अहिले हेर्नुहोस् त सानो देखाएको छ, तपाईँले माथि गएर इरेजर ठुलो बनाइदिनुहोस्। हेर्नुहोस् त इरेजर भन्ने माथि सेप छ इरेजरको, त्यो लार्ज इरेजरमा गएर तपाईँले क्लिक गर्नु ठुलो आउँछ। अनि तपाईँले यसो माउस लेफ्ट क्लिक गर्नुहोस् र सर सारिदिनुहोस्, क्रस गरिदिनुहोस्, तपाईँले यसलाई ड्र्याग गरिदिनुहोस्, तपाईँले के गर्न सक्नुहुनेछ, इरेज गर्न सक्नुहुनेछ। यो इरेजको काम भयो। त्यसपछि यतापट्टि छ हाम्रो हाइलाइटर, तपाईँले यसरी गर्नुभयो भने हेर्नुहोस् त यो हाइलाइट हुनेछ, यसरी हाइलाइटको काम छ। हाइलाइटको अहिले रेड कलर छ, तपाईँले कलर चेन्ज गर्न चाहनुभयो भने माथि टपमा फर्स्टमा राइट लेफ्ट ह्यान्ड साइडको टपमा यहाँनिर चाहिँ हेर्नुहोस् त कलर छ, तपाईँले कलरमा गएर ट्याक्कै क्लिक गर्नुहोस्, यतापट्टि ल्याएर यसरी तपाईँले हाइलाइटर चेन्ज गर्न सक्नुहुनेछ। यो हाइलाइटरको काम भयो। अब यसलाई तपाईँले इरेज गर्न चाहनुहुन्छ भने इरेज गर्नु, नभए कन्ट्रोल जेड कन्ट्रोल जेड गर्दा पनि के हुन्छ, यो हटेर जान्छ। अनि तपाईँले त्यहाँ काम गरिसकेपछि अब यो हात धुने भन्ने अहिले नयाँ शब्द आएको छ। अब यहाँनिर चाहिँ काम गरिसकेपछि हामीले यो फ्रेसमा जानुपर्ने हुन्छ। यो माउसको क्रसर जस्तो चिन्हमा जानुभयो भने तपाईँको अरूलाई असर गर्ने छैन, नभए तपाईँले यहाँ जानु भएन म अर्कोमा काम गर्छु भन्नुभयो भने यसले चाहिँ तपाईँलाई डिस्टर्ब गरिरहनेछ। हेर्नुहोस् है, यसले डिस्टर्ब गरिरहनेछ। त्यसैले तपाईँ के गर्नु होला, काम गरिसकेपछि यो फ्रेसमा जानुपर्नेछ, यसको काम फ्रेस गर्ने हो। अनि औँलोको काम भनेको तपाईँलाई देखाउने हो, कहाँनिर के छ भनेर यसरी औँलो लगेर यसलाई सार्ने हो, यसरी औँलो लगेर यसरी औँलाले देखाउने हो। यो माउसको क्रसर देखिन्न, अब तपाईँले त्यहाँ औँलो देख्नु होला, अहिले हात देख्नु होला। हेर्नुहोस् त हात लगेर ट्याक्कै देखाउने। जस्तै मैले यहाँनिर चाहिँ एउटा कुनै मैले लाइन ताने, जस्तै लाइन ताने, अब मैले हात ल्याएर ल हेर्नुहोस् है, यहाँनिर चाहिँ यो ए पोइन्ट हो, यो भनेको बी पोइन्ट हो, यो सी हो, यो डी हो भनेर भन्न खोजेँ भने मैले यहाँनिर चाहिँ यो हातको औँलाले, चोर औँलाले देखाउन सक्छ, यो देखाउने काम गर्छ यो चोर औँलाले। त्यसपछि गएर यहाँभन्दा यतापट्टिको पुरै हात देखिएको छ, त्यो पुरै हातले तपाईँको यो फिगरलाई पुरै सारिदिनेछ, एक ठाउँबाट अर्को ठाउँमा सार्ने गर्दछ। हेर्नुहोस् है, तपाईँले यहाँनिर चाहिँ हात ल्याउनु भयो, यो हात आउँछ, अनि तपाईँले माउसको लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने आफूले जहाँ चाहनुभयो त्यहाँ लिएर राख्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् है, यो यसको काम भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने काम गर्छ। अनि त्योभन्दा यतापट्टि छ प्लस जस्तो चिन्ह छ, हेर्नुहोस् त प्लस चिन्हमा जानुभयो भने तपाईँले अब प्लस चिन्हमा क्लिक गरेर यो आएर यो तलको ब्याकग्राउन्डमा क्लिक गर्नुभयो भने यो फाइल ठुलो बनाउने काम गर्छ यसले। हेर्नुहोस् है, यसले ठुलो बनाउने काम गर्छ, यसको जुम इन हो यसको काम भनेको। त्यही यतापट्टिको जुम आउट छ, तपाईँले फेरि जुम आउट गर्न चाहनुभयो भने जुम आउट हुन्छ, यसको काम भइहाल्यो। अनि त्योभन्दा यतापट्टिको हाइलाइटर छ, हेर्नुहोस् है, पेन छ, त्यसपछि गएर यसलाई यो बत्ती बल्नेवाला पेन छ, तपाईँले यसलाई ल्याउनु भयो भने अब विद्यार्थीलाई देखाउनु पऱ्यो यो एनर्जीको पोइन्ट यो हो, एनर्जीको बी हो, एनर्जीको सी हो, डी हो देखाउनलाई तपाईँले जस्तै यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले लेफ्ट क्लिक ल्याएर एनजिक जस्तै यो पोइन्ट देखाउनु पऱ्यो भने तपाईँ एनजिक लेफ्ट क्लिक ट्याक गर्नुहुन्छ। यो ए भन्ने पोइन्ट हो, यो भनेको एउटा लाइन हो, सेगमेन्ट हो, यो एउटा पोइन्ट छ, त्यसपछि के अरे यहाँनिर एउटा लाइन छ, यो पोइन्ट छ भनेर तपाईँले यसरी देखाउन चाहनुभयो भने यसको काम भनेको यो देखाउने काम गर्छ यसले। यहाँनिर हो भनेर यसले पोइन्टरको काम गर्ने हो यसले, यो चाहिँ पोइन्टर हो। अनि त्योभन्दा पछि मैले यो लाइनलाई फालिदिएँ। अब त्योभन्दा पछि यतापट्टि चाहिँ हामीसँग हेर्नुहोस् त लाइन छ। यो लाइनको काम भनेको हामीले लाइन तान्ने हो। अब हेर्नुहोस् है, तपाईँले कन्स्ट्रक्सन गर्दै हुनुहुन्छ भने ट्याक्क लाइन तान्नको लागि काम गर्छ, लाइन तान्ने हो। यसको काम भनेको लाइन कन्स्ट्रक्ट गर्ने काम हो, यसको लाइन सेगमेन्टहरू कन्स्ट्रक्ट गर्ने काम हो। अनि त्यही यतापट्टि चाहिँ ए भन्ने हामीसँग यो टेक्स्ट लेख्ने कुरा हो। त्यसो तपाईँले यहाँनिर चाहिँ यो पोइन्ट ए लेख्नु, यहाँनिर चाहिँ क्लिक गर्नुहुन्छ अनि यहाँ लेख्नुहुन्छ ए लेख्नुहुन्छ। र तपाईँलाई यो ए सानो लाग्यो अथवा यसलाई अलिक ठुलो बनाउनु पऱ्यो भने त्यही यतापट्टि हेर्नुहोस् त प्लस जस्तो सिम्बल छ, तपाईँले त्यहाँनिर प्लसमा क्लिक गरिदिनु भयो ठुलो हुँदै जान्छ। हेर्नुहोस् है, यो ठुलो हुँदै जान्छ। यतापट्टि माइनसमा क्लिक गर्नुभयो भने यो सानो हुँदै आउँछ। अनि त्यही यतापट्टि कलर छ, तपाईँले यसलाई कुन कलर दिन चाहनुहुन्छ भन्ने कुरा छ। मैले यसलाई रेड कलर दिन चाहेँ भने तपाईँको रेड कलरमा क्लिक गरेर ओके गरिदिनु भयो भने यो कलर चेन्ज हुन्छ। अनि त्यसपछि गएर अब तपाईँ कलर चेन्ज भइसक्यो, तपाईँ लेख्न सक्नुहुन्छ। अब ए लेख्नुहोस् त, अब रातोमा आयो। यो पहिलाकोलाई चेन्ज गर्नको लागि तपाईँले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, यसलाई सेलेक्ट गर्नु होला अनि मात्रै गएर के गर्नु होला, यता कलरमा क्लिक गरिदिनु भयो भने यो कलर चेन्ज हुनेछ। हेर्नुहोस् है, यसमा गएर तपाईँले अहिले मलाई यसलाई रेड कलर राखिदिएँ, यसलाई क्लिक गरिदिएँ, यो कलर चेन्ज हुन्छ यसको। त्यसभन्दा पछि यतापट्टिको चाहिँ फन्ट, तपाईँले फन्ट कुनमा राख्ने भन्ने छ, अहिले एरियलमा छ। तपाईँले यहाँनिर टाइम्स न्यू रोमन TI, मैले के लेखेको छु, आई पो लेखेको छु, TI लेख्नु पर्ने हो। ल हेर्नुहोस् है, यहाँनिर टी टाइम्स न्यू रोमन्समा तपाईँले क्लिक गरेर लेख्नुभयो भने टाइम न्यू रोमन्समा आयो, तपाईँले इन्टर गरिदिनु भयो भने अब टाइम न्यू रोमन्समा यसलाई लेख्न सक्नुहुनेछ। यसको काम भनेको आफ्नो काम फन्ट हो। अनि त्यहाँभन्दा माथिल्लोपट्टि हेर्नुहोस् त, यो माथिल्लोपट्टि एउटा डाउनलोड जस्तो सिम्बल छ। डाउनलोड जस्तो सिम्बल भनेको यसलाई कपी गर्दै, यही लेटरलाई कपी त्यही लाइनमा कपी गर्दै त्यही एउटै सिक्वेन्समा है, त्यसलाई त्यही उसमा त्यही लाइनको जस्तै हाम्रो लाइन अहिले अब्लिक्यू लाइन छ, त्यही लाइनसँग प्यारल हुने गरी तपाईँहरूले कुनै लेटरहरूलाई तपाईँले लेख्दै जानुपर्ने भयो भने तपाईँले यसलाई क्लिक गरिदिनु भयो। हेर्नुहोस् है, यो मैले यसलाई ए यतापट्टि डाउनलोडलाई क्लिक गर्दै गएँ, हेर्नुहोस् त यो यसरी बन्दै आएको छ। हेर्नुहोस् त यो लाइनको सिक्वेन्स बन्दै आएको छ, लेटरको सिक्वेन्स बन्दै आएको छ। यसको काम भनेको यो हो। त्यसपछि गएर यतापट्टिको एरोको काम भनेको यसलाई आउट गर्ने भइहाल्यो, क्लोजको काम यो आउट गर्ने भइहाल्यो। यहाँसम्म तपाईँहरू क्लियर हुनुभयो होला। अब यतापट्टिको यो एरोको काम भनेको हेर्नुहोस् है, यसलाई लक गर्ने, त्यसपछि गएर भिजिबल गर्ने र एडिटेबल गर्ने भन्ने कुरा छ, यो तपाईँहरूले गर्न सक्नुहुन्छ। र अनि यतापट्टिको चारवटा तिनवटा लाइन दिएको छ, हेर्नुहोस् त, यसले भनेको ठुलो बनाउने, सानो बनाउने, यतापट्टिकोले छ, यतापट्टिको लम्ब्याउने, त्यसपछि गएर छोट्याउने, यसको काम हुन्छ।
के
यतापट्टिको सर के भन्दै हुनुहुन्थ्यो,
के कराएको कराइ छ।
यता बाहिर ब्याकग्राउन्ड डिस्टर्ब भयो सर।
होइन सर,
यतापट्टिको क्रस चिन्ह छ नि, क्रस चिन्हमा तपाईँले क्लिक गर्नुभयो भने यो हटेर जानेछ। तपाईँले फेरि ल्याउनु पर्यो भने तपाईँले त्यही लेटरभित्र क्लिक गर्नुहोस्, यो अटोमेटिक आउँछ। यसको काम यहाँसम्म भयो। अनि यतापट्टिको हेर्नुहोस् त, अब यतापट्टिको यसको चिन्ह जुन कैँची जस्तो छ, कैँची जस्तो काटेको छ, त्यहाँ चाहिँ जानु भने तपाईँले ट्याक्क यसलाई यसरी सेलेक्ट गर्नु पर्यो।
नराज
यो फिगरलाई सेलेक्ट गर्नको लागि फिगर सेलेक्ट गर्ने।
त्यो टेक्स्ट अगाडि एउटा रोटेट गर्ने छुट्याइदिनु भयो सर हजुरले।
हजुर सर,
त्यो टेक्स्टको आउँदा नि त्यो छेउको एउटा त्यो यसो रोटेट गर्ने चाहिँ छुट्याइदिनु भयो।
ए सरी त्यो पछि पनि आउला भनेर मैले नगरेको।
टेक्स्टमै जानु त एकचोटि माथि टेक्स्टमा।
ल यहाँनिर ल हेर्नुहोस् है त, म फेरि टेक्स्टमा गएँ। टेक्स्टमा गइसकेपछि अब यहाँनिर गएर यो जस्तै तपाईँले टेक्स्टलाई छड्केमा लेख्नुपर्ने भयो भने यो कुनातिर चाहिँ हेर्नुहोस् त कर्भ जस्तो पल्टिएको, यतातिर यसो लाइन फर्किएको छ, त्यहाँनिर गएर तपाईँले माउस राख्नुभयो भने यसो देखाउँछ। हेर्नुहोस् त यो रोटेट देखाउँछ, यसरी यसलाई रोटेट गर्न मिल्छ। हेर्नुहोस् है, तपाईँले यसलाई घुमाउन मिल्छ यसरी, ए कति डिग्रीको एङ्गलमा घुमाउने, यसलाई कसरी राख्ने, तपाईँले कसरी लेख्ने भन्ने कुरा यसले यसरी देखाउँछ। हेर्नुहोस् है, मैले अहिले यसरी राखेँ भने यसो छड्केमा आयो। अब मलाई यता सार्छु, यता सारेँ। अब यसलाई यसरी मैले छड्केमा घुमाएँ, फेरि हेर्नुहोस् है, मैले छड्केमा घुमाएँ। अब मैले यहाँनिर चाहिँ ए लेख्छु, A B C D E F G H मैले लेखेँ। हेर्नुहोस् त, अब यो छड्केमा बन्यो। हेर्नुहोस् है, तपाईँले यसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु छ भने तपाईँले ट्याक्कै यो बाहिरको कुनै ठाउँमा क्लिक गर्नुहोस्, यसलाई यसरी सार्नुहोस्। सार्नको लागि तपाईँले यो बाहिरका यी टुल बाहिर देखाएका यी अप्सनहरू बाहेकको खाली ठाउँमा यही लाइनमा यही लाइनको कुनै खाली ठाउँमा यसरी माउस क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने यो एक ठाउँबाट अर्को ठाउँमा तपाईँले ड्र्याग गर्न सक्नुहुनेछ। र त्यति गरिसकेपछि तपाईँले त्यो ड्र्याग गरेर आफूले चाहेको ठाउँमा राखिसक्नुभयो भने अनि माउस ल्याएर बाहिर ट्याक्कै क्लिक गरिदिनुहोस् अनि यहाँनिर चाहिँ लेटर आएर बस्नेछ। यसको काम यो भयो। अब यतापट्टिको कोही जस्तो काम भनेको यसलाई फिगरलाई कट गरेर लैजाने हो। जस्तै यहाँनिर चाहिँ मैले यसरी कट गरेँ, ल हेर्नुहोस् सिलेक्ट भयो। अब तपाईँले यहाँनिर भन्यो हेर्नुहोस् त, एड टु करेन्ट पेज, तपाईँले अहिलेको पेजमा एड गर्न चाहनु, तपाईँले चाहेको मात्रै। यदि तपाईँले यसलाई उ गर्नुभयो भने डाइरेक्ट क्विट गरिदिनु भयो भने पुरै पेज सेभ हुन्छ। होइन म यति चाहेको मात्रै सेभ गर्छु भन्नुहुन्छ भने तपाईँले अहिलेको करेन्ट पेजमा गर्नुहुन्छ। यदि होइन एड टु म नयाँ पेज ल्याउँछु, नयाँ पेजमा यसलाई सेभ गर्छु भन्नुहुन्छ भने त्यहाँ एड गर्न सक्नुहुन्छ। होइन म लाइब्रेरी बनाउँछु यसको भनेर चाहनुहुन्छ भने त्यसमा तपाईँले क्लिक गर्नुभयो भने यसको लाइब्रेरीमा जानेछ। हेर्नुहोस् है, यसको काम यो भयो। अनि यतापट्टिको हामीसँग छ किबोर्ड, यो भिजिबल कि
सर त्यो ऱ्यापिङ टेक्स्टको एकचोटि भनिदिनु न, म त लाइन गएर चाहिँ भयो क्या त्यो ऱ्यापिङ टेक्स्टको के त्यो टेक्स्ट गरेको।
हजुर सर, ए सर ल यो अहिले यो ब्याकग्राउन्ड देखेको सर मेरो।
हजुर देखियो सर।
ल मैले यो एमा गएँ भने चाहिँ एमा गएपछि तपाईँले जस्तै यहाँनिर लेख्न पर्ने भयो। एमा ल्याए क्लिक गरिसकेपछि तपाईँले बाहिर आएर ट्याक्कै क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँलाई यो फेस देखाउनेछ। अनि तपाईँले यहाँनिर चाहिँ आफूले के लेख्न चाहनुभएको लेख्नुहोस्।
हजुर।
जस्तै मैले ABCD लेखेँ मैले, हेर्नुहोस् है। अब यो लेखिसकेपछि यसको कलर तपाईँलाई मन परेन भने यसलाई तपाईँले सिफ्टसँग लेफ्ट एरो क्लिक गर्नुहोस्, यसरी सिलेक्ट हुनेछ। अनि यतापट्टि कलरमा आउनुहोस्, कलरमा आएर अहिले मैले ब्ल्याक कलर दिइदिएँ, ओके गरिदिनुहोस्। अब यो ब्ल्याक कलरमा चेन्ज भइसक्यो हेर्नुहोस् है। अब यहाँनिर चाहिँ भइसकेपछि तपाईँले यसलाई घुमाउन चाहनुहुन्छ भने यतापट्टि यो घुमाउने ठाउँ यतापट्टि हेर्नुहोस् त, माथि राइटको कर्नरतिर यसो कर्भ जस्तो छ, यसलाई यसरी घुमाइदिनु भयो भने यो किसिमको बन्नेछ।
ए ल ल भयो,
यहाँसम्म भयो सर म्यामहरू?
ल हुन्छ हुन्छ।
ओके, ल म यहाँबाट यसलाई डिलिट गरेर फालेँ। ओके, अब हेर्नुहोस् है, मेरो यो त भयो नि त यो, ल ठिक छ, यसलाई मैले इरेज नै गरिदिन्छु। ल अब यहाँसम्म भइसकेपछि अब हामी जाँदैछौँ कन्स्ट्रक्सनको कामतिर जाँदैछौँ। त्यसको लागि मैले यो टुलबारलाई अहिले यहाँतिर राखेँ, यो कर्नरतिर राखेँ र यतापट्टिको तपाईँको यो राइट ह्यान्ड साइडमा एउटा हेर्नुहोस् त एउटा एरो देखा, त्यो एरोमा क्लिक गर्नु तपाईँलाई यो किसिमको इन्टरफेस खोल्नेछ। अब यहाँ नजिक भनेको तपाईँको सुरुमा अडियो छ, तपाईँले अडियोहरू यसमा ल्याउन चाहनुहुन्छ भने, साउन्डहरू ल्याउन चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसभन्दा पछि तपाईँको यतापट्टि मुभीहरू छ, यो हामीलाई चाहिँदैन। त्यसपछि गएर पिक्चरहरू ल्याउनु छ भने तपाईँको यहाँ गएर पिक्चरहरू ल्याउन सक्नुहुन्छ, पिक्चर क्याप्चर गर्न सक्नुहुन्छ यहाँ, यसमा पिक्चरको कुराहरू भयो। त्यसभन्दा पछि यतापट्टि यो के छ, मेरोमा अलिक ठुलो देखाउनु पर्ने भयो एकैछिन है त, यसलाई मैले अलिक तन्काएँ, तन्किने ठाउँ पनि छैन कि क्या। ल हेर्नु चाहिँ अब यहाँ मुभी भयो, त्यसपछि पिक्चर भयो। अब सबैभन्दा बढी हामीलाई काम लाग्ने भनेको एप्लिकेसनमा जानु होला। एप्लिकेसनमा गइसकेपछि हेर्नुहोस् त अब हामीसँग के के आयो त। एप्लिकेसनमा हामीलाई चाहिने कुराहरू धेरै छन्। तपाईँलाई मास्क चाहियो ल्याउनु होला। नर्मल्ली हामीलाई अब कन्स्ट्रक्सनको लागि रुलर चाहिन्छ, यसरी रुलरमा ट्याक्क क्लिक गर्नुहोस् र यसरी क्लिक गरेर ट्याक्क ड्र्याग गरेर छोडिदिनुहोस्। यहाँ रुलरमा लेफ्ट क्लिक गर्नुहोस् अनि ड्र्याग गरेर यतापट्टिको ब्याकग्राउन्डमा ल्याएर छोडिदिनुहोस्, एउटा रुलर आयो। अनि तलतिर हामीलाई कम्पास पनि चाहिन्छ, कम्पासमा लेफ्ट क्लिक गर्नुहोस्, सिलेक्ट हुनेछ, अनि ड्र्याग गरेर यो ठाउँमा ल्याएर यहाँ छोडिदिनुहोस्, हामीलाई रुलर पनि आयो। होइन हामीलाई प्रोटेक्टर चाहिन्छ भन्नुहुन्छ, प्रोटेक्टरमा ट्याक्क क्लिक गर्नुहोस्, यतापट्टि ल्याएर छोडिदिनुहोस्। तपाईँलाई ट्रायङ्गल चाहिन्छ भने ट्रायङ्गलमा ट्याक क्लिक गर्नुहोस्, यतापट्टि ल्याएर छोडिदिनुहोस्। तपाईँलाई म्याग्निफायर चाहिन्छ भने तपाईँले म्याग्निफायरमा क्लिक गर्नुहोस्, यहाँ ल्याएर छोडिदिनुहोस्। हेर्नुहोस् है, म्याग्निफायरको काम भनेको यसलाई ठुलो बनाउने सानो देखाउने कुरा हो, सानो अब्जेक्टलाई ठुलो बनाएर देखाउँछ यसको काम भनेको, यो म्याग्निफायरको काम भयो। अनि तपाईँ योभन्दा तलतिर जानुभयो भने हानेजिक क्याच हेर्नुहोस् त, यहाँनिर यो जोमेट्री छ। त्यसपछि गएर तलतिरपट्टि हामीसँग जोमेट्रीमा क्लिक गर्नुभयो भने यहाँ जोमेट्री आउनेछ। जोमेट्रीको पार्टहरू हामीलाई देखाएको छैन यहाँ नजिक अहिले, जोमेट्रीको सर्कलहरू सबै आइसक्यो यहाँ। त्यसभन्दा पछि हामी तलतिर गयौँ भने हेर्नुहोस् है, यही एप्लिकेसनको तलतिरकोपट्टि गयौँ भने अरू के के छ त हेरौँ, तपाईँहरू हेर्दै चाहिँ जान सक्नुहुन्छ। एप्लिकेसनमा गएँ म, यो तलतिरकोपट्टि गएँ, तलतिरपट्टि गएपछि तपाईँलाई हेर्नुहोस् त यहाँ नजिक तलतिरपट्टि हामीलाई चाहिने भनेको क्यालकुलेटर छ। तपाईँलाई क्यालकुलेटर चाहियो भने यसरी क्यालकुलेटर ल्याउनुहोस्, यहाँ चाहिँ क्यालकुलेटर राख्नुहोस्, क्यालकुलेटर अलिक मान्दैन, यहाँनिर चाहिँ यो क्यालकुलेटर भयो। अनि योभन्दा तलतिर जानुभयो भने तपाईँको जियो इन्फर्म्स भन्ने छ, तपाईँले त्यहाँनिर जानुभयो भने तपाईँले यहाँनिर यसलाई क्लिक गर्नु र यसलाई ड्र्याग गर्नुभयो भने यहाँनिर हामीले म्यापको कुराहरू आउनेछ। त्यसपछि गएर गुगल म्याप छ, गुगल म्याप पनि ल्याउन सक्नुहुन्छ, ग्राफ ल्याउन सक्नुहुन्छ, ग्राफ पनि यहाँ तपाईँसँग छ, यसरी ग्राफ पनि ल्याउन सक्नुहुन्छ। अनि तपाईँले यहाँनिर चाहिँ घडी ल्याउनु पर्यो भने तपाईँले यहाँनिर चाहिँ गएर घडी पनि ल्याउन सक्नुहुन्छ। यहाँनिर चाहिँ गएर हामीसँग, म अहिले तल आएछु, यहाँनिर चाहिँ घडी ल्याउन चाहनु भने हेर्नुहोस् त, यहाँनिर तपाईँले घडी पनि ल्याउन सक्नुहुन्छ, घडी ल्याएर छोडिदिनुहोस्। अब यहाँ नचाहिने कुराहरू डिलिट गर्न चाहनु डिलिट गरिदिन्छु मैले। हेर्नुहोस् है, यहाँनिर चाहिँ के हेर्नुहोस्, अब सबै कुरा फालिदिएँ मैले, अहिले धेरै हामीसँग भए, त्यो भएर मैले अहिले चाहिने कुरा पछि ल्याउँला मैले तपाईँलाई।
अब कन्स्ट्रक्सन गर्न चाहिने चाहिँ रुलर, यो कम्पास दुई तिनवटा ल्याएर अनि यसो गरिदिनु न।
हुन्छ,
अरू सरहरूले त्यहाँबाट त्यो होममा जानु।
अरू सबै सरहरूले यहाँ हेर्नु होला। तपाईँले साइन्स पढाउनु लागि अस्ति श्रीखिन सरले भनिसक्नु भएको छ, यहाँनिर चाहिँ विकिपिडिया पनि छ, वेब ब्राउजर पनि छ, त्यसपछि गएर आइसेल भन्ने चाहिँ यहाँनिर साइन्सको कुराहरू पनि छ। अब म यतातिर धेरै गइनँ, मैले यहाँनिर मात्र के काम गरेँ भने तपाईँहरूलाई कन्स्ट्रक्सनको लागि चाहिने कुराहरू के के छन् त म त्यहाँतिर गएँ। हेर्नुहोस् है, अब कन्स्ट्रक्सनको लागि चाहिने कुराहरू भनेको हामीसँग एउटा रुलर चाहिन्छ, एउटा कम्पास चाहिन्छ, अरू धेरै केही पनि चाहिँदैन। अब यो भइसकेपछि यहाँनिर चाहिँ हामीलाई चाहिने रुलर हो। सुरुमा म रुलर ल्याउँछु। हेर्नुहोस् है, रुलरमा ट्याक्क क्लिक गर्नुहोस्, लेफ्ट क्लिक गरेर ड्र्याग गर्नुहोस्, रुलर आयो। र अर्को हामीलाई चाहिने भनेको कम्पास हो। त्यो भएकोले यतापट्टि कम्पास ल्याउनुहोस्। एकैछिन सर है, सरी भन्न चाहन्छु, सरी सर म्यामहरू है, अलिकति लेट भयो। अब हामीले एउटा कम्पास चाहिनेछ, कम्पास ल्याएँ मैले। अब हेर्नुहोस् है, अब यो यहाँ चाहिँ एउटा कुरा मैले यसलाई अब मिनिमाइज गरिदिएँ र यतापट्टि पेजहरू देखाएको छ। पेजहरू तपाईँलाई देखाउनु पर्ने छ भने ठिक छ, देखाउनु पर्दैन भने पनि ठिक छ। अब हामी कन्स्ट्रक्सन गर्नको लागि हामीले यो स्केल छ, स्केलको राइट ह्यान्ड साइडमा यतापट्टि तिनवटा लाइनहरू दिएको, तिनवटा लाइनहरू तपाईँले माउस लिनुभयो भने यसलाई तपाईँले आफूले चाहे अनुसार जति ठुलो पनि बनाउन सक्नुहुन्छ, जति सानो पनि बनाउन सक्नुहुनेछ। 2 cm भन्दा सानो हुँदैन, सरी 2 इन्चभन्दा सानो हुँदैन र ठुलो जति पनि हुन्छ, यो लामो जति पनि गिराउन सकिनेछ। मैले अहिले यो 15 सम्म राखेँ, हेर्नुहोस् है। अब यसको काम भइसकेपछि यहाँ नजिकको यस बिचमा तपाईँले माउस लिनुभयो भने चाहिँ इन्टु चिन्ह आएको छ, क्रस चिन्हले यसलाई हटाउन सक्नुहुनेछ भने यतापट्टि एउटा त्यो रोटेटको चिन्ह आयो, तपाईँले यसलाई यसरी गरेर रोटेट गर्न सक्नुहुनेछ। यसको काम भनेको अब यहाँ नजिक यो रोटेट चिन्ह बाहेक माउसको कुनै पनि ठाउँमा लानुभयो भने तपाईँले माउसलाई एक ठाउँबाट अर्को ठाउँमा ड्र्याग गर्न सक्नुहुनेछ र तपाईँले यसरी रोटेट गर्न सक्नुहुनेछ, आफ्नो लेभल अनुसार ट्याक्कै मिलाउन सक्नुहुनेछ। यसरी मिलाइयो। अब यहाँनिर चाहिँ कम्पास छ, यो कम्पासलाई हेर्नुहोस् त, तपाईँले यतापट्टिको तिनवटा रेखा भएको ठाउँमा जानुभयो भने तपाईँले लम्ब्याउन सक्नुहुनेछ, जति पनि लामो बनाउन सक्नुहुन्छ, यसलाई जति पनि छोटो बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है। अब अनि रोटेट गर्नको लागि तपाईँले बिचैमा लानुभयो भने, कम्पासको बिचैमा लानुभयो भने यसरी तपाईँले रोटेटको चिन्ह देखाउँछ, यसरी तपाईँले रोटेट गर्न सक्नुहुनेछ, यसरी रोटेट गर्न सक्नुहुनेछ। भने यतापट्टि क्रसको चिन्ह छ, क्रस चिन्ह भनेको यसलाई आउट गर्ने हो, क्लोज गर्ने हो भने यसको क्लोजको चिन्ह रोटेटको ठाउँ र यतापट्टिको यो ड्र्याग गर्ने ठाउँभन्दा अन्य कुनै ठाउँमा तपाईँले क्लिक गर्ने यसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्नुहुनेछ। र यो कम्पासको चुच्चोमा तपाईँले माउस लिनुभयो भने तपाईँको यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कन्स्ट्रक्ट गर्नको लागि, रोटेट गर्नको लागि ठाउँ मिल्नेछ। तपाईँले यसरी कन्स्ट्रक्ट गर्नको लागि रोटेट गर्ने ठाउँ मिल्नेछ। अब यसको काम यति भने र म अहिले सुरुमा एउटा ट्रायङ्गल अथवा क्वाड्रिलेटरल कन्स्ट्रक्ट गर्नुतिर गएँ। जस्तै कन्स्ट्रक्टको लागि ट्रायङ्गलको लागि सबैभन्दा पहिले एउटा हामी लाइन लियौँ।
जस्तो
यहाँ तपाईँ हजुर सर, हजुर सर,
सर, यहाँ जस्तो कि यहाँ क्वेसन लेख्न पर्यो भने के गर्नुपर्छ?
क्वेसन लेख्नु पऱ्यो भने म गएँ सर। ल अब सरले सही कुरा उठाउनु भयो। क्वेसन लेख्नुको लागि तपाईँले सबैभन्दा पहिले माथिको ए भनेको ठाउँमा जाने, ए क्लिक गर्ने, तपाईँ क्वेसन कहाँनिर लेख्नुहुने त्यो पहिला तपाईँले क्लियर गर्ने। अब मैले क्वेसन यहाँनिर लेख्छु भने यहाँनिर मैले माउस क्लिक गर्छु र यहाँनिर क्वेसन हेर्नुहोस् ल, CONSTRUCT construct a triangle in, कता मिस्टेक भएछ फेरि, construct a Triangle in which AB equal to 5 cm, comma BC equal to 6 cm and AC equal to 7 cm। यसरी क्वेसन लेख्यौँ। अब यो क्वेसन एउटै ठाउँमा गजागुजुक भएर आयो भन्ने तपाईँलाई लाग्छ भने यतापट्टिको राइट साइडमा रहेको 3 लाइनवाला छ, त्यसलाई तपाईँ यसरी ड्र्याग गरेर ट्याक्क तानिदिनुहोस्। यो क्वेसन बन्यो। अब यसको तपाईँले साइज बढाउन चाहनुहुन्छ भने यतापट्टिको प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गर्दा साइज बढ्यो। यसलाई कलर गर्न चाहनुहुन्छ भने यसलाई पहिला पुरै सिलेक्ट गर्नुहोस्। यसलाई पहिला पुरै सिलेक्ट गर्नुहोस् र यतापट्टि कलरको डब्बामा आउनुहोस्। यो डिब्बामा आइसकेपछि तपाईँले कलर आफूले चाहेअनुसार कलर चेक गर्नुहोस् र ओके गरिदिनुहोस्। मैले यो कलर चेन्ज गरेँ। अब यसलाई मैले ड्र्याग यति राखेँ। यसको फन्ट कुनमा छ भनेको लागि फन्टमा क्लिक गर्नुहोस्। टाइम न्यू रोमनमा छ, ओके छ, यसलाई ओके गरिदिउँ, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर तपाईँहरूले क्वेसन लेख्नुभयो है। क्वेसन हाम्रो आइसकेको छ यहाँनिर। अब क्वेसनलाई तपाईँले आफूले चाहेको ठाउँमा तपाईँले ड्र्याग गरेर सार्न सक्नुहुनेछ। र क्वेसन लेख्दा तपाईँहरूको डिग्री लेख्नु पऱ्यो भने हेर्नुहोस् अलिकति समस्या छ यहाँनिर। डिग्री लेख्नु पऱ्यो भने जस्तै 60 लेख्नु पऱ्यो। डिग्री लेख्नको लागि यसको डिग्री लेख्ने अप्सन डाइरेक्टली जियोजेब्रामा लेखे जस्तो र वर्डमा लेखे जस्तो छैन। यसलाई हामीले पावर 0 राखेर पनि यो बन्दैन, यो काम बन्दैन। त्यसैले के गर्नुपर्ने हुन्छ भने यसमा डिग्री लेख्नको लागि तपाईँले बाहिर आएर तपाईँले 0 लेख्ने अथवा ओ लेख्ने, टेक्स्ट ल्याउने, टेक्स्टमा आएर बाहिर आएर तपाईँले ओ लेख्ने, डिग्री बनाउनको लागि हेर्नुहोस् है ओ लेख्ने, यसको साइज अलिक सानो गराउने, अलिक सानो गराउने साइज। त्यसपछि तपाईँले यसलाई ड्रा गरेर लगेर ट्याक्कै कहाँ नजिक मिल्यो त्यहाँनिर लगेर तपाईँले यसरी छोडिदिए। अब यसलाई छोडिदियो भने तपाईँको हेर्नुहोस् त अब तपाईँको डिग्री बन्यो। अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, स्पेस दिएर यहाँबाट तपाईँले टाइप गर्न सक्नुहुन्छ। यसरी तपाईँको लेख्न मिल्छ। यो डिग्रीको कुरा भयो, मैले यहाँसम्म भने। अहिले हामीसँग डिग्री छैन, त्यही भएर मैले यसलाई हटाइदिएँ, यसलाई मैले हटाइदिएँ। ल यो 60 पनि मैले हटाइदिएँ। अहिले हामीलाई यति नै चाहिनेछ। अब हामीले क्वेसन लेखिसकेपछि अब एन्सर लेख्ने कुरा पनि यसै गरी भइहाल्यो। अब कन्स्ट्रक्ट गर्नतिर जाऊँ। कन्स्ट्रक्ट गर्नको लागि हामीलाई AB 5 cm छ भने तपाईँ यताबाट लाइन ल्याउनुहोस्। लाइन ल्याएर ट्याक्क तपाईँले के गर्नुहोस् भने यहाँ राख्नुहोस्। जिरोमा राख्नु तपाईँलाई हात देखाउँछ, हेर्नुहोस् है। हात देखाउने बित्तिकै तपाईँले लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्, मजाले ड्र्याग गर्नुहोस्। 5 cm तपाईँले अगाडि धेरै अगाडि गयो भन्ने लाग्छ भने लेफ्ट क्लिक गरिरहेर तपाईँले यसलाई पछाडि पनि सार्न सक्नुहुन्छ है। पछाडि सार्दै यो लाइन पनि आफै सरेर जान्छ। तपाईँले ट्याक्क 5मा लगेर छोडिदिनुहोस्। हेर्नुहोस् त ट्याक्क 5मा लगेर तपाईँले छोडिदिनु भयो भने 5 cm को बन्यो। अब त्यसपछि तपाईँ यहाँ मुभ बटनमा जानुहोस् र यो रुलरलाई यसरी ड्र्याग गरेर माथि सारिदिनुहोस्। अब हाम्रो एउटा लाइन बनेको छ। यो लाइनको थिकनेस तपाईँ बढी बढाउन चाहनुहुन्छ भनेपछि अघि नै मैले भनिहालेँ माथि लाइनमा गएर यसको अलिकति ठुलो साइज अलिकति बोल्डमा ल्याउन सक्नुहुनेछ। अब योभन्दा पछि हाम्रो अर्को छ BC भनेको 6 cm छ। अब 6 cm भनेको हामीले मेजर गरेर लिनुपर्ने हुन्छ। त्यसैले अब यहाँनिर चाहिँ यो कम्पासलाई लगेर ट्याक्कै जिरोमा राख्नुहोस्। हेर्नुहोस् है, ट्याक्कै जिरोमा राख्नुहोस्। यसलाई रोटेट गरेर यसरी ल्याउनुहोस्, यो लाइनमा पार्नुहोस्। अब तपाईँले यसलाई ड्र्याग गर्नुहोस्। हामीलाई 6 cm चाहिएको। यहाँनिरको कम्पासकोमा जाने बित्तिकै 3वटा लाइन देखाउँछ, हेर्नुहोस् है। 3वटा लाइनमा गएर यसरी तपाईँले खुम्च्याउनुहोस्, यसरी खुम्च्याउनुहोस्, ट्याक्क ल्याएर तपाईँले 6 cm राखिदिनुहोस्। 6 cm राख्नुहोस्। अब यो रुलरलाई यसरी तल ड्र्याग गरिदिनुहोस्। अब यो कम्पासलाई ल्याएर यो पोइन्टमा राखौँ, बी भन्ने पोइन्टमा राखौँ। ट्याक्क बी पोइन्टमा बस्छ यो आइसकेपछि। अब हेर्नुहोस् है, यो बी पोइन्टमा बस्यो। अब तपाईँले यसलाई अलिकति यसरी घुमाउनुहोस्, हाम्रो त एङ्गल यता बनाउने होला। त्यसैले अब तपाईँले यसरी घुमाइसकेपछि यहाँनिर चाहिँ यो कम्पासको टुप्पोमा जानुभयो भने हेर्नुहोस् त यहाँनिर चाहिँ रोटेट गर्ने ठाउँ आउँछ। अब तपाईँले के गर्नुहोस्, यसरी यसरी ड्र्याग गरिदिनुहोस्। अब तपाईँले अलि यताबाट गर्न मन लाग्यो, कहाँबाट गर्न मन लाग्यो, यसरी ड्र्याग गर्नुहोस्। अब तपाईँ घुमाउनुहोस्, एउटा सेगमेन्ट बन्यो।
बहादुर सर
सर बत्ती गरेर फेरि जोडियो सर है त, ल जोडिहालेँ।
ए हस् हस् सर, हस्।
ल
सर मैले सुरुमा एउटा क्वेसन सोधेँ ल, यो मेरो इन्चमा देखायो, यो सेन्टिमिटरमा देखाउने केही छ सर सोलुसन?
हस् सर, यसको सर, यसको
स्केल चाहिँ? हजुर हजुर हजुर,
सर
हजुर सर, मलाई बोलाउँदै हुनुहुन्छ श्रीकृष्ण सर।
होइन, नवराज सर आइहाल्नु।
ल सर,
ए हुन्छ
त्यो रुलर चाहिँ के सर, रुलर चाहिँ मेरो
जस्तै रुलरको सर यहाँ दुईवटा कुरा छ हेर्नुहोस् त। तलतिरकोपट्टि हाम्रो सिएम छ, मास्तिरकोपट्टि इन्च छ सर, हेर्नुहोस् त।
बराबर देखिन्छ त यो त।
यो त सेन्टिमिटर हो हजुरले देखाउनु भएको हो कि जस्तो लाग्छ मलाई, होइन कि इन्च नै हो?
ए हो हो, यसमा यसमा सेन्टिमिटर नै सर, यसमा इन्च देखाएको छैन, सही कुरा गर्नुभयो सरले।
सेन्टिमिटर हो।
मेरोमा फेरि इन्च देखायो कि हजुरकोमा सेन्टिमिटर देखायो।
ए, यसो सेटिङ मात्रै क्लिक छ कि?
यसको आइडिया
यसलाई राइट क्लिक गर्नु त सर।
क्लिक पनि भयो।
राइट क्लिक हुँदैन सर यो।
है हुन्छ, अगाडि बढ्नु सर, म हेर्छु यहाँ।
ल हेर्नु होला सर है त।
हुन्छ, हस्, thank you.
ल अब हामीले एउटा काम गरिसक्यौँ, अर्को भनेको हामी 7 cm नाप्दै थियौँ। अब 7 cm को लागि तपाईँले यो कम्पासमा लगेर ट्याक्कै यो जिरोमा राख्नुहोस्। जिरोमा राखिसकेपछि अब हाम्रो 7 cm छ भने यसलाई ड्र्याग गरेर थोरै तन्काउनुहोस् र 7 cm मा लिनुहोस्। अब 7 cm मा लगिसकेपछि तपाईँको ट्याक्कै 7 cm बन्छ। अब तपाईँले फेरि यसलाई ड्र्याग गरेर ट्याक्कै ए भन्ने पोइन्टमा लिनुहोस्। अघि नाम लेख्नु पर्थ्यो, हामीले नाम लेखेन। यो ए भन्ने पोइन्टमा लगेर ट्याक्क राख्नुहोस् यसलाई र यसलाई यसरी रोटेट गर्नुहोस्। अब रोटेट गरिसकेपछि अब यसलाई हामीले के गर्नु पर्यो, एउटा अर्को यसरी हामीले एउटा आर्क लिनु पर्यो। हेर्नुहोस् है, एउटा आर्क लग्यौँ, यसरी आर्क लग्यौँ। अहिलेको आर्क हाम्रो छोटो भयो, त्यसैले फेरि हामीले यसलाई यहाँनिर राख्नुहोस् र यसलाई अलिक घुमाउनुहोस्, ट्याक्कै घुमाउनुहोस्, यहाँसम्म मिलाउनुहोस्। त्यसलाई ट्याक्क लगेर यसलाई अलिक खुम्च्याउनुहोस्, ट्याक्कै योसँग इक्वल गराउनुहोस्। यही नापेर गर्दा पनि हुन्छ, मैले यहीँसँग गरेँ। अब यसलाई ट्याक्क घुमाइदिनुहोस् त, ल हेर्नुहोस् त, यसलाई घुमाइदिएँ। यहाँ नजिक हाम्रो के भयो, कट भएको छ। अब यो लाइन जोड्न पर्ने भयो, त्यसको लागि तपाईँले यो कम्पासलाई यतापट्टि ल्याएर यो जिरोमा राख्नुहोस्। हेर्नुहोस् है, जिरोमा राख्नुहोस् र यसलाई तपाईँले यहाँ नजिक गएर रोटेटको अप्सनमा गएर यसलाई रोटेट गरिदिनुहोस्। यसरी रोटेट गरेर तपाईँले ट्याक्क कहाँ चाहिएको त्यहीँनिर लगेर राख्नुहोस्। तलबाट लाइन सेगमेन्ट ल्याउनुहोस् र यसरी यसलाई के गरिदिनुहोस्, तपाईँले लाइन जोइन गरिदिनुहोस्। हेर्नुहोस् है,
सर हाम्रो कम्पासले त काट्दैन त, लेख्दैन त।
लेख्छ सर तपाईँको उतापट्टि त्यो एरो देखाएको ठाउँमा जानुपर्छ सर। एरो जबसम्म तपाईँ हेर्नुहोस् है, म फेरि कम्पासमा गएँ, हेर्नुहोस् है त। जस्तै यो कम्पासमा म फेरि गएँ, देखेको छ नि सर है।
हजुर सर देखियो,
त्यो तिनवटा लाइनमा जानु भने तपाईँले काट्दैन, तपाईँ तिनवटा लाइनको पल्तिपट्टि अलिकति जानुभयो भने तपाईँको त्यहाँ चाहिँ यस्तो किसिमको कर्भ देखायो कि नै सर, भन्नुहोस् त।
देखायो देखायो सर।
अब यसलाई लेफ्ट क्लिक गरेर ट्याक्क ड्र्याग गर्नुहोस्, तपाईँको काटिहाल्छ, यसरी देखिन्छ यो।
ए भन्नाले त्यहाँ कर्भमा गएर गर्नु पर्यो। हजुर सर, हजुर।
हो नै भी हुँदैन सर है, भयो सर,
ए हस् सर, हस्, भयो भयो सर।
ओके। अब हामीले यसो काम गरिसकेपछि अब हामीले एसी जोड्यौँ, अब हामी बिसी पनि जोड्न पर्नेछ। त्यसैले अब यसलाई पनि ट्याक्क ल्याएर फेरि जिरोमा राख्नुहोस्। यसलाई स्केललाई पहिला सानो गरौँ, यो 15 cm को भएको छ, म यसलाई छोटो गराएँ। ल ट्याक्क जिरोमा ल्याएर राख्यौँ, हेर्नुहोस् है। अब यसलाई फेरि यसरी रोटेट गरिदिनुहोस्, ट्याक्क रोटेट गरिदिनुहोस्, लगेर माथि राखिदिनुहोस्। ल हेर्नुहोस् त, अब फेरि तलबाट के गर्नुहोस्, तलबाट फेरि लाइन ल्याउनुहोस्। अब यसरी यसलाई जोडिदिनुहोस्। अब हाम्रो यो पनि बन्यो। त्यसपछि अब हेर्नुहोस् त, अब ट्रायङ्गल पुरै बनिसक्यो, ट्रायङ्गल बनिसक्यो। अब यसको नाम लेख्न बाँकी रह्यो। अब अहिलेको ठाउँमा ए भन्ने फन्टमा गएर तपाईँले ल्याउनुहोस्, यहाँनिर ट्याक्कै क्लिक गर्नुहोस्, यसको नाम सी हो। त्यसपछि गएर यसलाई अलिकति सार्न मन लागेन सार्नुहोस्, अनि यसको नाम फेरि एमा जानुहोस्, यसको नाम ए हो, यहाँनिर ए लेख्नुहोस्। त्यसपछि गएर फेरि एमा आउनुहोस्, यसको नाम बी हो, यहाँनिर बी लेख्नुहोस्। अब तपाईँले यसलाई मिलाउन मन लाग्यो भने एमा आएर तपाईँले ट्याग क्लिक गरेर यसरी सार्नुहोस्, यो ए भयो। यतापट्टि आएर बीमा क्लिक गर्नुहोस्, यो बी भयो। यसरी हजुरहरूले कन्स्ट्रक्सन गर्न सक्नुहुन्छ। यसै गरी हजुरले सबै कुराहरू अब कन्स्ट्रक्सन गर्दाखेरि क्वाड्रिलेटरल, तपाईँको रेक्ट्याङ्गल, स्क्वायर सबै कुराहरू जति कन्स्ट्रक्ट गर्नुपर्ने छ सबै काम यही प्रोसेसबाट गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र मैले ओपन बोर्डको बारेमा यति नै भने, यसमा केही थप्न पर्ने छ भने सरहरूले भन्नुहोला।
यो कम्पास छ नि सर,
हजुर सर।
कम्पासलाई स्केलमा नापिरहनु पर्दैन रहेछ है सर।
ए एउटा कुरा हो सर, त्यो पनि भने मैले स्केलमा नाप्नु पर्दैन, किनभने तपाईँले यहाँनिर चाहिँ यो 3 लाइनमा जानु यसको लेन्थ त्यही देखाएको हुन्छ। हेर्नुहोस् है, 6 cm भनेको छ। तपाईँले यसलाई बढाउनु भयो भने बढ्दै जान्छ। हेर्नुहोस् है, यसले पनि यहीँ पनि यसको मेजरमेन्ट दिन्छ। तर हामीले के हुन्छ भने विद्यार्थीलाई नाप्न सिकाउनु पर्ने हुन्छ, त्यो भएर विद्यार्थीलाई नापेरै देखाउनु पर्ने हुन्छ। त्यो भएर मात्र मैले तपाईँलाई नाप्नको लागि यो भनेको मात्रै हो सर है त।
ठिक छ सर।
किनभने विद्यार्थी हामीहरूको स्केलले के अरे कम्पासले त त्यहाँ लेन्थ देखाउँदैन, त्यो भएर हामीले विद्यार्थीलाई यसरी नाप्नु छ भनेर देखाउनु पर्ने हुन्छ। त्यो भएर हामीले स्केल नाप्नको लागि यो देखाएको हो। नै भए तपाईँहरूले गर्दाखेरि यहीँ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अरू केही क्वेरी छ सर यसको बारेमा? नै भए म अर्कोमा बढेँ अब।
अनि नरज सर, यही ओपन बोर्डलाई त्यो जुन डेस्कटप भ्यू बनाएर हजुरहरूले अरू अरू एप्लिकेसन खोलेको बेला पनि यसले एनोटेट गर्न मिल्ने पनि थोरै देखाइदिनु।
भन्नाले सर
यसलाई त्यो डेस्कटप बनाएर नि डेस्कटपतिर पनि कोर्न मिल्ने अथवा अन्त पनि।
ए हो, अब यहाँनिर चाहिँ हेर्नुहोस् है, तपाईँले यहाँ एनोटेट गर्न छ भने तपाईँले अहिले डेस्कटपमा तपाईँले लेखिरहनु भएको छ, यसरी हेर्नुहोस् है, लेखिरहनु भएको छ।
हो, त्यहाँ
अब डेस्कटपतिर केही विद्यार्थीलाई केही देखाउनु पर्नेछ भने तपाईँले माथि डेस्कटपमा जाने, डेस्कटप सोमा गइसकेपछि ट्याक्कै डेस्कटप देखाउँछ हेर्नुहोस् है। डेस्कटपमा गइसकेपछि यहाँनिर तपाईँलाई काहीँ चाहिँ विद्यार्थीलाई केही देखाउन मन लाग्यो भने यसरी तपाईँले के गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर हेर्नुहोस् है, म देखाउँदैछु। अब तपाईँले डेस्कटपमा गएर
सरको देखिएन, मेरोमा आएन सरको ओपन बोर्ड नै देखिराखेको छ।
तल तपाईँ ए ल सर म अहिले ल म डेस्कटपमा गएँ सर हेर्नुहोस् है।
ओपन बोर्ड नै आइरहेको छ।
हजुर,
डेस्कटपमा म डेस्कटप सो गरिसकेपछि तपाईँ डेस्कटपमा जानुहुन्छ। डेस्कटपमा गएर तपाईँले यहाँनिर कहीँ केही देखाउनु पर्नेछ, विद्यार्थीलाई देखाउनु पर्नेछ भने जस्तै म यहाँनिर गएँ हेर्नुहोस् त, मैले यहाँनिर एउटा रेक्ट्याङ्गल लगेँ।
एउटा त्यो पावर हजुरको त्यो पावर पोइन्ट अनै रहेछ, त्यही खोलेर त्यहीँ पनि यसो कोर्न मिल्ने देखाइदिनु न पावर पोइन्ट।
ल ल मैले पावर पोइन्ट अन गरेँ देखाएँ। ल हेर्नुहोस् है, मेरो पावर पोइन्ट अन नै छ। जस्तै यो पावर पोइन्ट देखियो सर, अन भएको देखिएको छैन होला।
देखियो सर, देखियो
देखियो देखियो।
ल हेर्नुहोस् त, पावर पोइन्ट अन भइरहेको छ। अब तपाईँले हामी पहिला कहाँ थियौँ हेर्नुहोस् है, मैले फेरि तपाईँलाई एकछिन लगेँ यहाँ। हामी पहिला यो यसमा थियौँ, यो ओपन बोर्डमा थियौँ। ओपन बोर्डको हामी हेर्नुहोस् त माथि तपाईँको माथि गएर यो सो डेस्कटपमा क्लिक गऱ्यौँ भने हामी डेस्कटपमा पुग्यौँ। अहिले पावर पोइन्ट देखियो होला होइन सर?
देखियो सर,
पावर पोइन्ट देखियो होला अहिले। अब पावर पोइन्ट अब तपाईँको डकुमेन्ट यहाँ छ, तपाईँले देखाउनु पर्ने भयो भने अब एनोटेट गरेर ट्याक एनोटेट गर्नुहोस्। तपाईँले ल्याएर यहाँनिर कलर ल्याएर हेर्नुहोस् है, मैले यहाँनिर रेड कलर ल्याएँ। रेड कलर ल्याएर मैले अब एनोटेटमा गएर ट्याक्कै मैले यसलाई केर्न पर्ने भयो, जस्तै हेर्नुहोस् है केर्न भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यसरी तपाईँले एनोटेट गरेर देखाउन सक्नुहुन्छ, मजाले यसरी देखाउन सक्नुहुन्छ हेर्नुहोस् है। होइन अहिले तपाईँ आफ्नै टुल युज गर्न चाहनुहुन्छ भनेपछि टुल पनि युज गर्न सक्नुहुन्छ। जस्तै यतापट्टि रहेको यो ओपन बोर्डको टुल एनर्जीको यो हाइलाइटर ल्याउन सक्नुहुन्छ। ओपन बोर्डको टुलहरू यता साइडतिर हुन्छ हेर्नुहोस् है। जस्तै तपाईँले यहाँनिर यो बत्तीवाला बलेको त्यो हाइलाइटर पोइन्टर ल्याएर तपाईँले देखाउन मन लाग्यो, त्यो पोइन्टरमा क्लिक गर्नुहोस् र एनर्जी ल्याएर विद्यार्थीलाई एनर्जी यो भनेको यो हो, एनर्जी यो भनेको what is the value of x to the power 0 भनेको छ, energy none of the above भनेको छ, एनर्जी भनेको यस्तो छ, यहाँ यस्तो छ भनेर देखाउन सक्नुहुन्छ। अनि यतापट्टि गएर तपाईँले यो हाइलाइटर ल्याएर तपाईँले एनर्जी गर्नुहुन्छ, एनर्जी फ्री फ्रम 11 लेखेको छ। त्यसपछि गएर एनर्जी यो what is the value of यो लेखेको छ भनेर यसरी हाइलाइट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई अब मनपर्ने यसलाई इरेज गर्नु छ भने तपाईँले ट्याक्क इरेजमा जाने, ट्याक्क ल्याएर तपाईँले इरेज गरिदिन सक्नुहुन्छ, आफूले गरेको काम इरेज पनि गरिदिन सक्नुहुन्छ। होइन म पेनले लेख्छु भन्नुहुन्छ, पेन ल्याउनुहोस्, तपाईँले मजासँग ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू यहाँ यस्तो छ, यो भनेको 5 हो, यो भनेको 6 हो, यसरी लेख्न सक्नुहुन्छ। तपाईँले यति मात्रै तपाईँलाई कट गर्न मन लाग्यो भने यहाँनिर जानुहोस्, कट गर्ने ठाउँमा यहाँनिर पहिला मुभमा जानुहोस्, मुभमा जाउँ पहिले। अब यसलाई तपाईँले यसरी कट गर्न मन लाग्यो, यसरी सेलेक्ट गर्नुहोस्। तपाईँले के गर्नुहोस्, एड टु करेन्ट पेज गर्न सक्नुहुन्छ, एड टु न्यू पेज गर्न सक्नुहुन्छ, एड टु लाइब्रेरी गर्न सक्नुहुन्छ। यसबाट पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अनि तलतिर जानुभयो भने तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, मजाले आफूले के के लेख्नु पर्ने छ लेख्न सक्नुहुन्छ। यसलाई तपाईँले इरेज गर्न मन लाग्यो भने इरेजमा जानुहोस्, ट्याक्क ल्याएर आफूले गरेका कामहरू जुन ओपन बोर्डबाट जे जे काम गर्नुभयो त्यो काम तपाईँले यसरी मेटाउन सक्नुहुन्छ र जुमको एन्ड्रोइडबाट गरेको काम तपाईँले मेटाउन सक्नुहुन्न। मैले यहाँसम्म भने। लोकेश सर के छ, ठिक छ?
ठिक छ सर। होइन यो जुन
सर, एनोटेट ल्याउने एकछिन भन्नु त।
एकचोटि एनोटेसन भन्नु न सर।
कसको जुमबाट एन्ड्रोइड गर्ने कुरा तपाईँलाई थाहा नै भइहाल्यो। भनेको मैले के गर्न खोजेको भने ओपन बोर्डकै टुलबाट यहाँनिर चाहिँ हामीले लेख्न पाइयोस् न भन्नको लागि मैले यो जुमको एन्ड्रोइडलाई हटाइदिएँ सर है। यसको तपाईँले यो त गर्न सकिहाल्नु नै हुन्छ। अब जस्तै अहिले यो ओपन भएको छ, हामी ओपन बोर्डबाट डाइरेक्ट डेस्कटपमा आयौँ। आइसकेपछि हामीले हेर्नुहोस् त यहाँनिर यो पहिला हामी चाहिँ ओपन बोर्डमा थियौँ, अब हामी सो डेस्कटपमा आयौँ। आइसकेपछि तपाईँलाई यहाँनिर अब लेख्न मन लाग्यो, पेन ल्याउनुहोस् र यहाँनिर लेख्नुहोस् what is the value of भनेको यहाँनिर छ भने तपाईँले देखाउन मन लाग्यो यसरी देखाउनुहोस् है। त्यसो यसलाई हाइलाइट गर्न मन छ भने यहाँनिर भनेको यो हो भने तपाईँले यसरी हाइलाइट गर्न सक्नुहुन्छ, मजाले यसरी हाइलाइट गर्नुहोस्।
यो हजुरहरूको कुनै फाइल बिग्रिँदैन, हामीले यो ओपन बोर्डको टुलले यसो काम गरेको, ह्यान्डलिङ एनोटेट गरेको भन्ने बुझ्नु पर्यो यिनीहरूलाई।
हो, यसले हामीलाई के असर गर्नेछ लोकेश सरले भनिसक्नुभयो। यसले हामीलाई के असर, तपाईँलाई जे जे लेख्न मन छ लेख्नुहोस् है, यसले केही फरक पार्नेवाला छैन। त्यसपछि गएर तलतिरपट्टि यो पोइन्टर छ, पोइन्टरमा आउनुहोस्। ल हेर्नुहोस् है, मैले यहाँनिर यो लेखेँ भनेर तपाईँले विद्यार्थीलाई देखाउनुहोस् सर, हेर्नुहोस् है, यो देखेँ मैले यहाँनिर यो हो, यो यस्तो छ भनेर देखाउनुहोस् सर, देखाउनुहोस् है। त्यसपछि तलतिरपट्टि अब आउनुहोस्, यहाँनिर कट गर्ने भइहाल्यो, यहाँनिर किबोर्डको कुरा भइहाल्यो, भर्चुअल किबोर्ड तपाईँले यहाँबाट ल्याउन सक्नुहुन्छ, यो कुराहरू भइहाल्यो। र तपाईँले यसलाई इरेज गर्न पऱ्यो भने इरेजमा जानुहोस्, ट्याक्क ल्याएर इरेज गरिदिनुहोस्। तपाईँको फाइल पहिलाको जे छ त्यही रहिरहन्छ, यदि केही पनि फरक पार्ने छैन। ठिक सर, अब यसलाई मैले यहीँ सकेँ है त। हजुरहरूले जहाँसम्म लाग्छ अब कन्स्ट्रक्सन गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई। Okay sir,
हुन्छ होला सर। अब ओपन बोर्डमा त खास यति नै हो। त्यहाँ पोडकास्ट भन्ने छ एउटा क्वाइट भन्दा मासतिर, त्यसले हजुरले यो ओपन बोर्डमा गरेको काम सबै रेकर्ड गरिराख्न पनि सक्नुहुन्छ।
हो एनर्जी आफूले गरेको काम रेकर्ड गर्नको लागि तपाईँले यो पोडकास्टमा गर्नु होला। एउटा कुरा भन्न छुटाएँ मैले, यहाँनिर यो तपाईँले यो काम गर्न सक्नुहुन्छ। अब तपाईँले काम गरेर सबै भ्याइसक्नुभयो भने तपाईँ म त अब आउट हुन्छु भन्नुहुन्छ भने तपाईँले यहाँनिर गएर क्विटमा क्लिक गरिदिनुहोस्, तपाईँ अब आउट भइसक्नुभयो। अर्को पेज तपाईँले देख्नुभयो होला, अहिले पावर पोइन्ट देख्नुभयो होला होइन सर?
हजुर हो सर, ओपन बोर्ड क्लोज भइसक्यो सरको अब।
ल, ओपन बोर्ड छैन। अब म हिजोकोलाई अलिकति पुरा गर्नतिर जाउँ कि भन्ने लाग्यो, थोरै बाँकी छ।
सर यो सेभ चाहिँ कसरी गरिन्छ यसमा?
यो सेभ सर तपाईँको अटोमेटिक भएर बस्छ होइन लोकेश सर?
हजुर सेभ त्यो हजुरको डकुमेन्टमा जानुभयो भने अहिलेको काम बसेको हुन्छ डेट अनुसार।
त्यो अटोमेटिक सेभ भएर बसेको हुन्छ सर। ठिक छ, अगाडि बढौँ अब।
डकुमेन्टलाई रिनेम गरेर सेभ गर्न मिल्छ मिल्दैन लोकेश सर? के छ त्यसको?
पो गरिएन सर त्यो त।
त्यो ट्राई
त्यही त नि, त्यत्तिकै सेभ हुन्छ। त्यसको रिनेम गरेर ट्याक्क मैले गरेको यो चाहिँ हो भनेर छुट्याउनलाई अलि अप्ठ्यारो अप्ठ्यारो लागेको छ।
खै सर, सरहरू ट्राई गर्नु होला त सर।
म पनि धेरै चलाएको छैन, अलिअलि चलाउनु।
अनि यो डेस्कटप मोडबाट फेरि पुरानै मोडमा फर्किने कसरी सर?
यतापट्टिको टुल बार देखाउँछ नि sir, right left hand side tool बारको टपमा देखाउँछ नि सर, टपमा,
ए
हजुर।
त्यसलाई क्लिक गर्नुहोस् सर, तपाईँ त्यही ठाउँमा पुग्नुहुन्छ।
ए
डाउन एरो छ क्या सर
भयो सर,
सर
त्यहाँ?
thank you.
त्यो इम्पोर्ट भन्नेबाट मिल्छ होला रिनेम गर्न, फाइल सेभ गरेर हेर्नु, सेभ गर्न इम्पोर्ट।
ल ट्राई गर्नु होला सर म्यामहरूले त्यसको बारेमा।
हजुर, इम्पोर्टबाट मिल्दो रहेछ जस्तो लाग्यो।
ल
ए म्यामले गर्नुभयो? ल ल धन्यवाद म्याम।
हजुर।
ल
हामी त कच्याङ कुचुङ पार्ने, त्यहाँ फाइल मात्र केरेर छोड्ने भएको थियो। ल एउटा कुरो सिक्थ्यो। ल
ल धन्यवाद छ म्यामलाई।
अच्छा
अब हामी अगाडि बढौँ। म हिजोकैमा गएँ, यसलाई भ्याइदिनुपर्छ भन्ने लाग्यो अब है। के छ न्यू फाइल सेयर भएको छ मेरो। ल भेगलाल सर, लोकेश सर,
आछ सर, आछ आछ।
ल म सर म्यामहरू हिजोकोमा गएँ। तपाईँ हिजो जहाँसम्म पुग्नु भएको थियो त्यहाँबाट तपाईँ ओपन गर्नु होला अब, किनभने अब हाम्रो 8:17 भइसकेको छ, लगभग लगभग छिटै भ्याउनु पर्ने छ। त्यो भएर अब म धेरै काम त बाँकी छैन यसमा। हामीले हिजो ट्राई अगेन कङ्ग्रेचुलेसन भन्ने सेभ गरिसकेका छौँ, सबै काम गरिसकेका छौँ। अब म मात्र आज अर्को एउटा नयाँ क्वेसन बनाएर दुईटा क्वेसन बनाउँछु र त्यसभन्दा पछि नम्बर राख्ने सिस्टम देखाउँछु। त्यति भयो भने हजुरहरूलाई पुग्छ। मैले हिजो भनेको थिएँ स्लाइड नम्बर 2 भनेको हाम्रो ओरिजिनल क्वेसन हो, स्लाइड नम्बर 1 भनेको अप्सन ए को लागि हो, 3 4 भनेको अप्सन बी को लागि हो, त्यसपछि गएर 5 नम्बर स्लाइड भनेको अप्सन सी को लागि हो, 6 नम्बर स्लाइड भनेको अप्सन डी को लागि हो र 7 नम्बर स्लाइड भनेको न्यू क्वेसनको लागि हो। त्यसैले हामी स्लाइड नम्बर 6 सम्म काम गरिसकेका छौँ भने अब आज हामी स्लाइड नम्बर 7 मा जाँदैछौँ। स्लाइड नम्बर 7 मा क्लिक गर्नुहोला र अब यहाँनिर तपाईँले क्वेसन एडिट गर्न सक्नुहुन्छ। जस्तै what is the value of x to the power 0 भन्ने थियो भने यसलाई तपाईँले चेन्ज गर्न चाहनुभयो भने अब यहीँभित्र माउस लिनुहोस् र तिनचोटि क्लिक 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 गरिदिनुहोस्, यो सिलेक्ट हुनेछ र तपाईँलाई मनमा लागेको नयाँ क्वेसन लेख्न सक्नुहुन्छ। जस्तै मैले एउटा क्वेसन लेखेँ, what is the factor form of, अब तपाईँले यहाँभित्र फेरि इक्वेसनहरू लेख्नको लागि अगाडिको जस्तै वर्डको जस्तै अल्ट प्लस हान्नुभयो भने इक्वेसन आउँछ। अब तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ। यहाँनिर म क्वेसन लेख्दैछु, what is the factor form of a square minus b b square भनेर मैले लेखेँ र क्वेसन मार्क दिएँ। यहाँनिर यसको हामीसँग क्वेसन आयो। अब भने हामीलाई यसको एन्सर लेख्न छ भने अब तलतिरकोपट्टि अप्सन एमा जानुहोस्, अप्सनमा गएर जिरोलाई फालिदिनुहोस् र त्यहाँनिर लेख्नुहोस् अब bracket a minus b bracket close bracket a minus b bracket close. एउटा क्वेसन आयो, एउटा एन्सर आयो हामीसँग।
सर म्यामहरू यहाँ जानुभयो कि भएन? म मात्रै अगाडि गएँ कि सर म्यामहरू पनि मसँगै जानुभएको छ? सर के छ?
सब पुग्नु भएको छ कि नै?
ठिक छ सर, पुग्यो।
ए ल पुग्यो अरे, ल जाउँ बिस्तारै जाउँ।
पुग्नु भयो। ल अब यहाँनिर चाहिँ अर्को अप्सनमा जानुहोस्, बीमा, बीको टूलाई तपाईँले यसरी डिलिट गरिदिनुहोस् र त्यहाँनिर लेख्नुहोस् तपाईँले। अब म यहाँ लेख्दैछु bracket A plus B and A plus B लेखेँ मैले। त्यसपछि गएर तपाईँले यो म्याथमेटिकल साइन लेख्दा डिआर सरले पहिले पनि भन्नुभएको थियो, जस्तै ए भन्दा पछि माइनस छ, एउटा स्पेस दिनु होला, त्योभन्दा पछि पनि फेरि स्पेस दिनु होला, फेरि ए लेख्दा अलि स्पेस, त्योभन्दा पछि एउटा स्पेस दिनु होला, फेरि ए प्लस बीमा एउटा स्पेस पनि दिनु होला, प्लसको अगाडि एउटा स्पेस, प्लसको पछाडि एउटा स्पेस दिनु होला। अब यसभन्दा पछि सी अप्सनमा आउँ। सी अप्सनमा आइसकेपछि अब यहाँनिर चाहिँ हामीले लेख्छौँ A plus A plus B bracket, फेरि म लेख्दैछु ए प्लस बीको मैले के लेखेँ भने होल स्क्वायर लेखेँ यहाँनिर चाहिँ। हेर्नुहोस् है, मैले यहाँनिर लेख्दैछु ए प्लस बीको होल स्क्वायर लेखेँ मैले एउटा फर्मुला। अनि मैले लास्टमा आएर अर्कोमा लेखेँ, अब यहाँनिर चाहिँ ए प्लस बी फेरि ए माइनस बी मैले यहाँनिर यो लेखेँ। हेर्नुहोस् है, अब चारवटा अप्सन हामीसँग क्लियर भइसकेको छ। अब हामीले यो त ओरिजिनल क्वेसन भयो भने अब हामीले कतिवटा स्लाइडलाई डुप्लिकेट गर्न पर्यो। डुप्लिकेट स्लाइड गर्नको लागि के गर्नुपर्ने त्यो पनि म भन्दै हिजो पनि भने होला, सपोज मैले बिर्सेँ भने कि भनिनँ। अब यो हाम्रो एउटा ओरिजिनल क्वेसन भयो भने अब हामीले यसको लागि अप्सन चारवटा अप्सनको लागि चारवटा स्लाइड थप्नु पर्ने भयो। त्यसैले तपाईँले यतापट्टि 7 नम्बर स्लाइड हाम्रो हाइलाइट भएको छ लेफ्ट साइडमा। अब तपाईँले कन्ट्रोलसँग डी गर्नुहोस्, एउटा स्लाइड हाम्रो के भयो हाइलाइट भएर आयो, त्यसलाई क्लिक गर्नुहोस् र त्यो स्लाइडमा भएको टाइमलाई फालिदिनुहोस्, त्यो स्लाइडमा भएको टाइमलाई फालिदिनुहोस् र अब त्यही स्लाइड नम्बर 8लाई फेरि डुप्लिकेट गर्नुहोस्। तपाईँले एक अब 7लाई चारपटक डुप्लिकेट गर्दा पनि हुन्थ्यो, चारैपटक हामीले टाइमलाई फाल्नुपर्छ। त्यो गर्नुभन्दा एकपटक डुप्लिकेट गरेर त्यहाँबाट टाइम फालिदिएर फेरि त्यसलाई डुप्लिकेट गर्दा हाम्रो टाइम हुँदैन अनि सही फर्ममा आउँछ। 8लाई फेरि एकचोटि आइसकेको छ, फेरि तिनचोटि गर्नुपर्ने भयो। कन्ट्रोल डी दुईचोटि, कन्ट्रोल डी तिन पटक, कन्ट्रोल डी चार पटक, हामीलाई चारवटा अप्सन आयो। र अब हामी अर्को नयाँ क्वेसनको लागि गर्न चाहन्छौँ भने तपाईँले क्वेसन नम्बर सरी स्लाइड नम्बर 7लाई ट्याक्क कन्ट्रोल डी गर्नुहोस्, डुप्लिकेट आउँछ। त्यसलाई ट्याक्क तपाईँले ड्र्याग गरेर ल्याएर लास्टमा छोडिदिनुहोस् र ल्याएर लास्टमा छोडिदिनुहोस् है। यो नयाँ क्वेसनको लागि भयो। अब यहाँनिर चाहिँ हेर्नुहोस् त, हाम्रो स्लाइड नम्बर 7 भनेको ओरिजिनल क्वेसनको लागि हो। हेर्नु होला है, स्लाइड नम्बर 7 भनेको के हो? ओरिजिनल क्वेसनको लागि हो भने स्लाइड नम्बर 8 अप्सन ए को लागि हो, 7 को अप्सन ए को लागि हो, स्लाइड नम्बर 9 क्वेसन 7 को अप्सन बी को लागि हो, स्लाइड नम्बर 10 क्वेसन 7 को अप्सन सी को लागि हो र स्लाइड नम्बर 11 क्वेसन 7 को अप्सन डी को लागि हो भने स्लाइड नम्बर 12 नयाँ क्वेसनको लागि हो। अब हामी यहाँसम्म पुग्यौँ भने अब तपाईँ स्लाइड नम्बर 7 लाई क्लिक गर्नुहोस् र अप्सन ए लाई क्लिक गर्नुहोस्। अप्सन ए लाई क्लिक गरिसकेपछि अप्सन ए हामी कुन स्लाइडमा हाइपरलिङ्क गराउन चाहन्छौँ? अप्सन ए को लागि हाम्रो स्लाइड नम्बर कति हो? ल सर मेम्बर भन्नुहोस् त, अप्सन ए को लागि हामीले लिएको स्लाइड नम्बर कति हो?
8।
8 हो। अब हामीले के गर्नु पर्यो, यो अप्सन ए को बाहिरको आउटलाइनमा आएर तपाईँले चाहिँ राइट क्लिक गर्नु पर्यो र त्यहाँ हाइपरलिङ्क भन्ने आउँछ, हाइपरलिङ्कमा जानुहोस् र place in this document, place in this डकुमेन्टमा जानुहोस् र अब हामीले यो अप्सनलाई कति नम्बर स्लाइडसँग हाइपरलिङ्क गर्नुपर्नेछ? स्लाइड नम्बर 8सँग। तपाईँले स्लाइड 8मा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। तपाईँ अप्सन त्यही 7 नम्बर स्लाइडको अप्सन ए को काम सकियो। अब हामी अप्सन बीमा आउँ। अप्सन बीमा तपाईँले क्लिक गर्नुहोस् र यो हाइलाइट हुनेछ। यसको बाहिरको आउटलाइनमा यही टेक्स्टको, यो स्लाइडको होइन, यो टेक्स्टको बाहिरको हाइलाइट गरेको आउटलाइनमा आएर राइट क्लिक गर्नुहोस् र तपाईँले के गर्नुहोस्, हाइपरलिङ्कमा जानुहोस्। अब हाम्रो यो अप्सन बी कति नम्बर स्लाइडमा छ त? हामी अप्सन बीको एन्सर हामी कति नम्बर स्लाइडमा देखाउन चाहन्छौँ?
9।
स्लाइड नम्बर 9मा देखाउन चाहन्छौँ। भेरी गुड। स्लाइड नम्बर 9लाई क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। अब हामी अप्सन सीमा आउनुहोस्, त्यही स्लाइडको है, फेरि अरू ठाउँमा नजानुहोस्, फेरि त्यही स्लाइडको अप्सन सीमा आउनुहोस्। सी तपाईँको सिलेक्ट हुनेछ। तपाईँको सी सिलेक्ट भइसकेपछि त्यसको बाहिरको आउटलाइनमा आउनुहोस्, राइट क्लिक गर्नुहोस्, फेरि हाइपरलिङ्कमा गएर अप्सन सीको लागि हाम्रो कुन स्लाइड लिएका छौँ, अप्सन सीको एन्सर कुन स्लाइडमा आओस् भन्न चाहन्छौँ हामी? स्लाइड नम्बर 10। तपाईँले स्लाइड नम्बर 10 क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। हेर्नुहोस् है, अब हामी फेरि अप्सन डीमा आउनुहोस्। अप्सन डीमा आएर तपाईँले बाहिरको आउटलाइनमा क्लिक गर्नुहोस्। सेम प्रोसेस, हाइपरलिङ्कमा जानुहोला। अब हाम्रो डीको एन्सर कति नम्बर स्लाइडमा देखाउन चाहन्छौँ हामी? स्लाइड नम्बर 11। 11 तपाईँले क्लिक गर्नुहोस्, यसलाई ओके गरिदिनुहोस्। यसो काम भ्याइयो। हामीले स्लाइडको क्वेसनको काम भ्यायौँ। क्वेसनको काम भ्याइसकेपछि अब हामी आउँ स्लाइड नम्बर 8मा। स्लाइड नम्बर 8मा हामी कुन अप्सनको लागि छौँ? स्लाइड नम्बर 8 हाम्रो कुन अप्सनको लागि हो? ए भन्ने अप्सनको लागि हो। त्यसैले तपाईँ स्लाइड नम्बर 8 को जुन अप्सनको लागि हामीले 7बाट हामीले सिलेक्ट गरेका छौँ, जस्तै 7 नम्बरको क्वेसन 1 को ए अप्सनको लागि हामीले 8 स्लाइड नम्बर सिलेक्ट गरेका छौँ भने अब हामी 8 नम्बरको स्लाइडमा आएर त्यही ए भन्ने टेक्स्ट अथवा अप्सनलाई सिलेक्ट गर्नु पर्यो, अथवा ए भन्ने अप्सन भएको त्यो बक्समा क्लिक गर्नुहोस्। अब अप्सन ए भएको त्यो बक्समा क्लिक गरिसक्नुभयो भने हामी किन क्लिक गर्दैछौँ भने यो एन्सर भनेको ए अप्सनको लागि हो। त्यसैले हामी फर्स्ट ए बक्स हामीले क्लिक गऱ्यौँ र अब त्यसलाई तपाईँले सिलेक्ट गरिसकेपछि एनिमेसनमा जानुहोला। एनिमेसनमा गइसकेपछि तपाईँ यो ए भन्ने बक्सलाई सिलेक्ट गर्नुहोस्। एउटा कुरा सम्झिनु होला है, 8 भनेको ए बक्स, 8मा आइसकेपछि ए भन्ने बक्समा जाने, 9मा बी भन्ने बक्समा जाने, 10मा सी भन्ने बक्समा जाने र 11मा डी बक्समा जाने। अहिले हामी 8मा छौँ। 8 भनेको हाम्रो ए भन्ने अप्सनको लागि हो। त्यसैले हामी ए बक्स सिलेक्ट गऱ्यौँ र एनिमेसनमा गयौँ। एनिमेसनमा गइसकेपछि एड एनिमेसनमा गयौँ हामी। हेर्नुहोस् है, एड एनिमेसनमा गएर फिल कलर भन्ने छ, हामी फिल कलरमा क्लिक गर्छौँ र अब तपाईँले यहाँ नजिक थाहा पाउनु पर्ने कुरा भनेको यो हाम्रो एन्सर राइट हो कि रङ हो। यदि रङ हो भने हामी रेड कलर दिन्छौँ भने राइट हो भने ग्रिन कलर दिन्छौँ। त्यसैले अब कलर दिनको लागि त्यही एड एनिमेसनको साइडमा तपाईँसँग के आइसक्छ, इफेक्ट अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुहोस् र यसलाई रेड कलर दिनुहोस् र छोडिदिनुहोस्। अब अप्सन तपाईँ 9मा आउनुहोस्। स्लाइड नम्बर 9 भनेको अप्सन बी को लागि हो। त्यसैले हामी बी भन्ने बक्समा जाउँ र फेरि त्यही प्रोसेस एड एनिमेसनमा जानुहोस्, बी बक्समा गएर क्लिक गर्नुहोस् र एड एनिमेसनमा जानुहोस्, फिल कलरमा जानुहोस्, इफेक्ट अप्सनमा जानुहोस्। यसको पनि एन्सर रङ हो, त्यसैले तपाईँ रेड कलरमा क्लिक गरिदिनुहोस्। यो पनि हाम्रो सिलेक्ट भइसकेको छ। त्यसै गरी अब हामी आयौँ स्लाइड नम्बर 10मा। स्लाइड नम्बर 10मा आउनुहोस्। स्लाइड नम्बर 10 भनेको अप्सन सी को लागि हो। त्यसैले तपाईँ अप्सन सी भएको बक्सलाई क्लिक गर्नुहोस्, फेरि एड एनिमेसनमा जानुहोस्, फेरि फिल कलरमा जानुहोस्, फेरि तपाईँ इफेक्ट अप्सनमा जानुहोस्। यो पनि हाम्रो एन्सर के हो, रङ हो। त्यसैले हामी यहाँ के गर्यौँ, रेड कलरमा क्लिक गरिदियौँ। अब हाम्रो अप्सन डी को लागि स्लाइड नम्बर 11 हो। स्लाइड नम्बर 11मा गएर क्लिक गर्नुहोस् र अब तपाईँ आउनुहोस् डी भन्ने अप्सनको लागि हो। अप्सन डी को बक्समा आएर क्लिक गर्नुहोस्, एड एनिमेसनमा जानुहोस्, फिल कलरमा जानुहोस्, फेरि त्यसभन्दा पछि इफेक्ट अप्सनमा जानुहोस्। यो एन्सर हाम्रो करेक्ट हो, त्यसैले हामी यहाँनिर ग्रिन कलर दिन्छौँ। ग्रिन कलरमा ओके गर्नुहोस्। लगभग हाम्रो काम भइगयो। अब यहाँसम्म सर म्यामहरूलाई कन्फ्युजन भयो भन्नुहोस् है, छैन भने म अगाडि बढेँ।
केही सरहरूको छ कि जिज्ञासा? छैन सर।
छैन सर, म अगाडि बढाउँछु है। त्यसो भए अब यहाँ भइसकेपछि हजुर
सर,
हजुर हजुर,
यो के क्वेसन एकचोटि मात्रै ल्याउने अनि अप्सन एकचोटि ल्याउने कसरी हो?
भन्नाले
पावर पोइन्टमा के पहिला क्वेसन मात्रै ल्याउने अनि अर्को के क्लिक गरेपछि फेरि अप्सनहरू आउँछ नि,
हजुर
त्यस्तो अहिले
हो त्यस्तो ल्याउने।
एनिमेसन गरेर
एनिमेसन हुँदाखेरि
त्यो एनिमेसन हो म्याम। त्यो जस्तै तपाईँले भन्नुभएको क्वेसन पहिला ल्याउने, त्यसभन्दा पछि ट्याक्कै पहिलो अप्सन आओस्, त्यसपछि दोस्रो अप्सन आओस् भन्न चाहनुभयो तपाईँले होइन?
हजुर हजुर हजुर
ए त्यो पनि यसैबाट गर्न सक्नुहुन्छ म्याम। तपाईँले के गर्नु पर्यो भने यसलाई सेलेक्ट गरेर तपाईँले यसलाई कुन एनिमेसन दिन चाहनुहुन्छ त्यसपछि गएर तपाईँले जस्तै मैले यसलाई गर्ने हो भने हेर्नुहोस् है, म तपाईँको यो टुवेल्भलाई गर्छु। हेर्नुहोस् त, टुवेल्भलाई म गर्छु किनभने मेरो माथिको अब्जेक्ट फरक छ, तलको टुवेल्भको तपाईँले भनेको कारणले गर्दा मैले मात्र जोडिदिएको है त। जस्तै मैले क्वेसनलाई यसरी सेलेक्ट गर्छु हेर्नुहोस् है, क्वेसनलाई मैले ट्याक्क सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि म एनिमेसनमा जान्छु। एनिमेसनमा गएर तपाईँ कुन एनिमेसन दिन चाहनुहुन्छ, तपाईँ यहाँनिर गएर मैले यहाँनिर यो फ्लोट इन मैले दिएँ, मैले फ्लोट इनमा मैले क्लिक गरेँ, तपाईँको यहाँनिर 1 भन्ने देखियो। त्यसभन्दा पछि म ए अप्सनमा गएँ, यसलाई सेलेक्ट गरेँ, फेरि मैले यसलाई फ्लोट इन दिएँ, यहाँनिर 2 देखियो। त्यसपछि गएर सिक्वेन्स जानुपर्छ है, पहिले कुन त्योभन्दा पछि कुन। त्यसपछि गएर म अप्सन बीमा गएँ, यसलाई सेलेक्ट गरेँ, फेरि माथि एनिमेसनमा फ्लोट इनमै गएँ म, यो 3 भन्ने देखियो। त्यसपछि गएर म सीमा गएँ, हेर्नुहोस् है, सीमा गएर मैले यसलाई क्लिक सेलेक्ट गरेँ, पुरै सेलेक्ट हुनु पर्थ्यो भएन। ल 1 1 2 3 सेलेक्ट भयो। फेरि मैले यसलाई एनिमेसनमा गएर फ्लोट इनमा गएँ, यहाँनिर 4 आयो। त्यसपछि गएर म यहाँनिर डीलाई सेलेक्ट गरेँ, म एनिमेसनको त्यही फ्लोट इन गरेँ, 4 आयो, 5 आयो। अब हेर्नुहोस् म के गर्छु, यहाँनिर गएर स्लाइड सो गर्छु हेर्नुहोस् है। अब म स्लाइड सो गरेको अहिले क्वेसन देखिएको छ छैन, अप्सन देखिएको छ छैन। तपाईँले भन्नु खोजेको यही त हो नि म्याम है।
हजुर
अब तपाईँ माउस क्लिक गर्नुहोस्, तपाईँको सर र क्वेसन आउँछ हेर्नुहोस्, ठिक छ।
हजुर छ सर।
अब तपाईँको अब फर्स्ट अप्सन ल्याउन चाहनुहुन्छ, ट्याक्क फेरि क्लिक गर्नुहोस्, फर्स्ट अप्सन आयो। फेरि सेकेन्ड अप्सन ल्याउन चाहनुहुन्छ, फेरि क्लिक गर्नुहोस्, सेकेन्ड अप्सन आयो। फेरि माउस क्लिक गर्नुहोस्, थर्ड अप्सन आयो। फेरि माउस क्लिक गर्नुहोस्, लास्ट अप्सन आयो। फेरि माउस क्लिक गर्नुहोस्, केही पनि छैन। अब नयाँ स्लाइड बनाउनु पर्यो पछाडि, बुझ्नुभयो नि?
हजुर सर, thank you sir.
ल सबै सरहरूलाई यो काम लाग्ने कुरा गर्नुभयो, धन्यवाद। ल
नवराज सर एकछिन।
हजुर
अनि सुन्नु त, यो रङ मैले एउटा त्यो क्विज बनाएको थिएँ नि सर मैले, अनि त्यसमा के गरेको थिएँ, एउटा रङको बनायो एउटा राइटको बनायो स्लाइड होइन दुइटा यो।
हजुर
अनि त्यो रङलाई मैले पहिला फिल सिल कलर सलर भरेर होइन तिनवटा बनाइदिएँ त्यसैलाई।
हजुर
अनि अब तपाईँले पालो पालो कलर भर्नुभयो नि त होइन, मैले त्यो रङलाई तिनवटा बनाइदिएँ एकैचोटि, त्यसपछि त्यसमा अप्सनहरू लेखेँ होइन।
हजुर हजुर।
अनि त्यसो गर्दा त एकैचोटिमा हुने रहेछ
तपाईँको सबै एकैचोटिमा रातो देखा होला सर, त्यहाँ त
होइन। त्यो रातो एकैचोटि।
देखायो कि देखाएन भन्नुहोस् त?
अनि सुन्नु, त्यस्तो गर्दा हुन्छ कि हुँदैन भने मैले कलर त्यहाँ गरेँ
नै त्यो त सर आफूमा डिपेन्ड हुने, तपाईँले जे गराउन चाहनुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुने कुरा अब गर्न मिल्छ। तर तपाईँले त्यसो गर्दाखेरि तपाईँको तिनवटाको अप्सन रातो अप्सन एकैचोटि देखायो होला होइन,
होइन, मैले यो के हाइपर लिङ्कमा होइन रङ राइट थियो नि त क्वेसन सर, त्यसमा बनाएको थियो कलर भरे।
त्यो गर्न पाउनुहुन्छ सरले। त्यसो गर्दाखेरि तपाईँको यो चाहिँ तपाईँको यो नम्बर सिस्टमवाला सबै सिस्टमवाला तपाईँको नहुन सक्छ, तपाईँले त्यहाँ ट्राई गर्नु होला सर, त्यो पनि गर्न मिल्छ है त।
ल ल हो।
ल
अनि प्रत्येक क्वेसनको यो सबै कति 4-5 वटा स्लाइड बनाउनु पर्छ होइन सर?
प्रत्येक क्वेसनको सर, यसमा प्रत्येक क्वेसनको बनाउनु पर्छ, किनकि हामी नम्बर सिस्टमको जानको लागि त त्यो गराउनै पर्छ सर। त्यसबाट पनि हुन्छ होला, मैले चाहिँ त्यो ट्राई गरेको छैन, त्यो ट्राई म गरौँला। मैले त्यो बाहेकको अरू ट्राई गरेको छु। अब तपाईँलाई अर्को मैले देखाएँ, दराजवाला देखाएको थिएँ, धेरै देखाएको थिएँ मैले तपाईँहरूलाई।
ल ल
अब ठिकै छ, म अहिले यसलाई कम्प्लिट गरेँ सर है।
हजुर हजुर ल
त्यो तपाईँको यति जान्नुभयो भने त तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ, त्यो त तपाईँमा यसको के अरे यो डेन्टिङ पेन्टिङ भन्नुहुन्छ हाम्रो अम्बिक सरले, डेन्टिङ पेन्टिङ जति पनि गर्न सक्नुहुन्छ।
हो ल
ओके, अब यहाँसम्म भइसकेपछि तपाईँ अब हाम्रो ओरिजिनल क्वेसनमा जाउँ। 7 नम्बर क्वेसन ओरिजिनल हो।
7 नम्बर क्वेसन अगाडि तपाईँ अब 8 नम्बरमा जानुहोस्। 8 नम्बर स्लाइडको हाम्रो फर्स्ट अप्सन हो, त्यसैले तपाईँले यति फर्स्ट अप्सन हाम्रो 1 देखाएको होला सर यहाँनिर होइन। अब यहाँनिर गइसकेपछि तपाईँ के गर्नु पर्यो भने माथि हेर्नुहोस् त, एनिमेसन पेनमा क्लिक गर्नुहोस् र अब एनिमेसन पेन क्लिक गरिसकेपछि तपाईँको एनिमेसन पेन भनेर राइट साइडमा देखाउँछ। तपाईँले 8 नम्बर स्लाइड क्लिक गर्नुहोला, एनिमेसन पेनमा जानुहोला र यहाँ फ्री फ्रम 11 भन्नेको साइडतिर यसलाई क्लिक गरेर साइडतिर एउटा ट्रायङ्गल जस्तो डाउन एरो लन्चर देखाउँछ, त्यहाँ क्लिक गर्नुभयो भने अब तपाईँले यहाँनिर स्टार्ट विथ प्रिभियसमा क्लिक गर्नुहोस् र फेरि त्यही ट्रायङ्गलमा गएर टाइममा क्लिक गर्नुहोस्। टाइमिङमा तपाईँको ड्युरेसन 0.5 राख्नुहोस्, छिटो छिटो आओस् भन्न चाहन्छौँ हामी। रिपिट तपाईँको मैले हिजो 10 राखेको थिएँ, आज पनि 10 राखिदिएँ र यसलाई ओके गरिदिएँ, एउटाको भयो। त्यसपछि तपाईँ आउनुहोस् 9मा आउनुहोस्। 9को पनि तपाईँको यतापट्टि फ्री फ्रम 12 भन्ने छ, तपाईँले त्यसलाई क्लिक गरेर तलतिरको एरोमा जानुहोस्, स्टार्ट विथ प्रिभियसमा क्लिक गर्नुहोस्। फेरि त्यही एरोमा गएर तपाईँको टाइमिङमा जानुहोस् र तपाईँले के गर्नुहोस्, रिपिट भने ड्युरेसन भनेको ठाउँमा 0.5 राखिदिनुहोस्, रिपिट भनेको ठाउँमा तपाईँले 10 राख्नुहोस्। तपाईँको इच्छा है, म एकचोटि मात्र राख्छु, दुईचोटि मात्र राख्छु भन्न पाउनुहुन्छ, तपाईँको यो चोइसको कुरा हो। मैले 10 पटक राखेँ, ओके गरिदिनुहोस् र फेरि 10मा जानुहोस्, फेरि त्यही गर्नुहोस्, यतापट्टि 13 भन्ने फ्री फ्रम 13 आएको छ, स्टार्ट विथ प्रिभियस गर्नुहोस्। त्यसपछि तपाईँ के गर्नुहोस्, एनर्जी टाइमिङमा जानुहोस्, टाइमिङमा गएर ड्युरेसन 0.5 भेरी फास्ट राख्नुहोस्, रिपिट तपाईँ के गर्नुहोस् 10 राख्नुहोस्, ओके गर्नुहोस्। म फेरि 11मा गएँ, सेम प्रोसेस हो, एनर्जी गएर यसलाई के गर्नुहोस्, स्टार्ट विथ प्रिभियस गर्नुहोस्। फेरि तपाईँ जानुहोस् टाइमिङमा, टाइमिङमा गएर के गर्नुहोस्, रिपिटमा तपाईँ ड्युरेसनमा 0.5 राख्नुहोस् र रिपिटमा तपाईँको 10 पटक राखिदिनुहोस्। यसको काम सकियो। अब हामीले ल्याउन बाँकी रह्यो ट्राई अगेन। अब तपाईँ 8 नम्बर स्लाइडमा जानुहोस्, फेरि फर्स्ट नम्बर हाम्रो रङ हो, त्यसैले तपाईँ होममा गएर टेक्स्ट ल्याउनुहोस्। म अलि छिटो भएँ कि ढिलो भएँ सर?
ठिकै ठिकै छ सर, सरहरूले गरिरहनु भयो होला जस्तो लाग्छ।
ठिक छ, ठिक छ सर।
हिजोकै प्रोसेस दोहोरिएको छ। यहाँ चाहिँ अब TRY try AGAIN try again भन्ने हो यो। यसो कलर दिन चाहनुहुन्छ कलर दिनुहोस्, होइन म कलर दिन्न भने नदिए पनि सकिन्छ। यसो कलर मैले हिजोकै कलर दिएँ, येलो कलर, यसलाई मैले अलिकति बोल्ड गराइदिएँ र मैले यसलाई ल्याएर कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँनिर ल्याएर राख्न, मैले यहाँनिर राख्न चाहेँ। अब यसको बाहिरको आउटलाइनमा आएर तपाईँले के गर्नुहोस्, राइट क्लिक गरेर फेरि यसलाई हाइपर लिङ्कमा जानुहोस्। अब यो रङ एन्सर हो, 8 नम्बर स्लाइडमा रङ एन्सर छ। रङ एन्सर भयो भने हामी कहाँ जानुपर्छ, त्यही पुरानै क्वेसनमा जानुपर्छ। पुरानो क्वेसन भनेको हाम्रो कति नम्बर स्लाइडमा छ, 7मा छ। 7 क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। अब यसलाई हामीले त्यही 7 नम्बर स्लाइडमा फर्किनु पर्ने नि त। ट्राई अगेन भनेको जतिबाट, ट्राई अगेन भनेको जति स्लाइडबाट हामी त्यही 7 नम्बर स्लाइडमा फर्किनु पर्ने भएको हुनाले तपाईँले यही स्लाइड, यही ट्राई अगेनलाई तपाईँले कपी गर्नुहोस्। यसको बाहिरको आउटलाइनमा आएर यसरी क्लिक गर्नुहोस् अनि यसैलाई कन्ट्रोल सी गरेर कपी गर्नुहोस् अनि 11मा 9मा आउनुहोस्। 9 पनि हाम्रो के हो, 9 पनि हाम्रो रङ हो, यसलाई कन्ट्रोल भी गरिदिनुहोस्, जहाँ छ त्यहाँ आएर बस्छ। 10 हाम्रो के हो, 10मा क्लिक गर्नुहोस्, 10 पनि हाम्रो रङ हो, फेरि यहाँ पनि त्यही ल्याएर कन्ट्रोल भी गरिदिनुहोस् र हाम्रो 11 चाहिँ के हो, राइट हो। त्यसैले फेरि के गर्नुहोस् भने यहाँनिर त्यसलाई पेस्ट गर्नुहोस्। त्यसलाई पेस्ट गरे पनि भयो, होइन म राइट अघि कङ्ग्रेचुलेसन भनेर टेक्स्टबाट लेख्छु भने पनि भयो। मैले टेक्स्टबाटै कङ्ग्रेचुलेसन भनेर लेख्न चाहेँ, टेक्स्टमा गएर मैले टेक्स्टमा क्लिक गरेँ, फेरि यहाँ आएर यो बक्स आयो, मैले यहाँ लेखेँ कङ्ग्रेचुलेसन लेखेँ र मैले यसलाई के गरेँ, अब यसो कलर फिल गरेँ, मैले यसलाई मैले बोल्ड गरेँ, ल्याएर मैले कहाँ राखेँ, यहाँनिर राखेँ। हेर्नुहोस् है, मैले ल्याएर यसलाई यहाँनिर राखेको छु, किन भएन, यसलाई मैले यहाँनिर राखेँ। हेर्नुहोस् है, अब यहाँनिर आइसकेपछि हाम्रो कङ्ग्रेचुलेसन हो, कङ्ग्रेचुलेसनलाई त हामीले नयाँ क्वेसनमा लैजानु छ कङ्ग्रेचुलेसन भइसकेपछि। त्यसैले हामीले के गर्नु पर्यो, यसको बाहिरको आउटलाइनमा आएर क्लिक गर्नुहोस् हाइपर लिङ्कमा। अब हाम्रो योभन्दा पछिको नयाँ क्वेसन कति नम्बर स्लाइडमा छ हेर्नुहोस् त, 12 नम्बरमा छ हो। तपाईँले 12 नम्बर क्लिक गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्।
अब एकचोटि हामी सुरुबाट तपाईँहरू यहाँसम्म पुग्नुभयो होला, सुरुबाट एकछिन ट्राई गरेँ। ल हेर्नुहोस् त, अब म पावर पोइन्टमा गएँ, मैले अप्सन ए बी हाने, के भन्यो यहाँनिर चाहिँ ट्राई अगेन भनेर भन्यो। अब बत्ती बल्छ हेर्नुहोस्, रङ हो कि राइट हो भन्ने कुरा बिस्तारै। ल हेर्नुहोस् त, यो रङ रहेछ। ट्राई अगेन जानुहोस्, करेक्ट एन्सर हाने मैले, कङ्ग्रेचुलेसन भन्ने आयो। अब तपाईँको हरियो बत्ती बल्छ, बिस्तारै हरियो बत्ती बल्यो, हेर्नुहोस् त हरियो बत्ती बल्यो। कङ्ग्रेचुलेसनमा तपाईँले क्लिक गर्ने बित्तिकै अब तपाईँ सेकेन्ड क्वेसनमा पुगिसक्नुभयो। सेकेन्ड क्वेसन भनेको what is the factor of form भन्ने थियो। अब तपाईँले करेक्ट एन्सर हान्नु भएन, जस्तै मानौँ रङ एन्सर हान्नुभयो, तपाईँले यहाँनिर चाहिँ हेर्नुहोस् त तुरुन्तै के गरिहाल्यो, ट्राई अगेन भनेर हरि रातो बत्ती झिपझिप बलिहाल्यो। हेर्नुहोस् है, हिजोको स्लाइडमा छिटो देखाएन, अलिकति त्यहाँ मिस्टेक भएको छ, यहाँ छिटो देखाइहाल्यो, त्यसलाई सच्याउँला। फेरि ट्राई अगेन गर्नुहोस्, अप्सन बी क्लिक गर्नुहोस्, ल हेर्नुहोस् रङ भन्यो, ट्राई अगेन भनिहाल्यो। फेरि ट्राई अगेन क्लिक गर्नुहोस्, सीमा क्लिक गर्नुहोस्, रङ भन्यो, फेरि ट्राई अगेन भनिहाल्यो, रातो बत्ती बलिहाल्यो। फेरि ट्राई अगेन गर्नुहोस्, अब डी अप्सन हान्नुहोस् त, कङ्ग्रेचुलेसन भन्यो, हरियो बत्ती बल्यो, कङ्ग्रेचुलेसनमा क्लिक गर्नुहोस्। अब तपाईँको नयाँ क्वेसनमा पुग्नुभयो, फेरि क्लिक गर्नुहोस्, नयाँ क्वेसन आयो, अप्सन आयो, अर्को अप्सन आयो, अर्को अप्सन आयो, अर्को अप्सन आयो। यसरी तपाईँले गराउन सक्नुहुन्छ। म योभन्दा धेरै गइनँ किनकि हाम्रो टाइमले भ्याउँदैन होला, त्यही भएर मैले यतापट्टि हो, यतातिर म गइनँ। अब तपाईँले यही प्रोसेसबाट जानु होला। म अब टाइमिङमा गएँ, ल हेर्नुहोस् है सर म्यामहरू, यहाँसम्म कन्फ्युजन छ छैन भने म अगाडि बढेँ।
छैन छैन।
अब टाइमिङको लागि तपाईँको फर्स्ट स्लाइडमा जानुहोस्, जुन टाइम भएको स्लाइड छ टाइमलाई तपाईँले फालिदिनुहोस्। अब यो टाइम काम छैन किनकि हाम्रो टाइम भइसकेको छ, अघि नै पहिले गरिसकेका छौँ, डिलिट गरिदिएँ मैले। अब यहाँनिर तपाईँले एउटा टेक्स्ट ल्याउनुहोस्, टेक्स्ट ल्याएर यहाँनिर तपाईँले लेख्नुहोस् क्वेसन नम्बर। हामी के गर्छौँ, क्वेसन नम्बर हामी तलबाट जान्छौँ, क्वेसन नम्बर 1 एक ट्याब हान्नुहोस्। क्वेसन नम्बर 1 को लागि हामी कति दिन चाहन्छौँ, जस्तै मानौँ 50 नम्बर दिन चाहन्छौँ। सरी, क्वेसन नम्बर 1 को लागि 5 नम्बर, 5 नम्बर हान्नुहोस्, इन्टर हान्नुहोस्। त्यसपछि गएर क्वेसन नम्बर 2 को लागि हामी कति दिन चाहन्छौँ, क्वेसन नम्बर 2 हान्नुहोस्, त्यसपछि तपाईँले इन्टर हान्नुहोस्। फेरि मानेन, किन मानेन, अब यसको कलर नै चेन्ज गर्नुपर्ने हो, मैले राम्रोसँग देखिएन। सर एकैछिन रोक्नुहोस् है, मैले अलिक ठुलो बनाउँछु, तपाईँ पनि त्यो जाँदै गर्नुहोस् त, तपाईँ यहाँ जाँदै गर्नु होला। ल 5 नम्बर दिएँ मैले, त्यसभन्दा पछि यसलाई मैले इन्टर गरेँ। फेरि माथिको गएँ, म माथिको 2 नम्बर देखाउन चाहन्छु। यहाँ 2 मैले कति लेखेँ, 10 लेखेँ, 2 लेखेर मैले 10 लेखेँ। त्यसपछि गएर मैले फेरि 10 को अगाडि आएर मैले इन्टर गरेँ, 2 तल आएको छ, फेरि मानेन यसले, यहाँनिर चाहिँ मैले 2 लेखेँ। हेर्नुहोस् है किन मानेन यसले, म यसलाई फेरि फेरि लेख्छु। हेर्नुहोस् है, तपाईँले टेक्स्ट लेख्दा अलिकति ध्यान दिनुपर्ने होला। हुन त माथिबाट 1 2 लेखे पनि हुन्थ्यो, माथिबाट गर्दा पनि हुन्छ। 1 equal to 5 enter, 2 equal to 2 equal to 10, sorry 10 enter, 3 equal to होइन 3 स्पेस, किन मानिदिएको छैन यसले, हेर्नुहोस् त 1 यसरी लेख्नुपर्ने हो, 1 लेखेर स्पेस दिनु होला। अनि त्यहाँ लेख्नुहोस् तपाईँले 5 नम्बर इन्टर गर्नुहोस्। त्यसपछि गएर 2 लेखेर तपाईँले स्पेस दिनु होला। त्यहाँनिर लेख्नुहोस् तपाईँले 10 लेख्नुहोस्, इन्टर गर्नुहोस्। त्यसपछि गएर तपाईँले 3 लेखेर अलिकति स्पेस दिनु होला, यहाँनिर 15 लेख्नुहोस्। त्यसपछि गएर मैले एउटा मात्र थपेँ, अब 4 लेखेर तपाईँले थोरै स्पेस दिएर यहाँनिर चाहिँ 20 लेख्नुहोस्। अरू तपाईँले थप्दै जान सक्नुहुन्छ, जतिवटा क्वेसन भयो त्यतिवटा थप्दै जान सक्नुहुन्छ। अब यो नम्बर बनिसकेको छ। अब यो नम्बरलाई अलिकति कलरिङ गरौँ थोरै भन्न चाहनुहुन्छ भने यसरी कलर गर्नुहोस्। यसलाई सेतो कलर दिएँ मैले, यसलाई बोल्ड पनि गरेँ, यसको मैले साइज पनि अलिक बढाएँ, हेर्नुहोस् है। ल यसको मैले ग्याप पनि अलिकति बढी दिएँ, 0.1.5 दिएँ। ल हेर्नुहोस् है, यहाँ अट्छ कि अट्दैन, फेरि यसको साइज अलिक घटाउनु पर्ला जस्तो छ। अब हेर्नुहोस् है, अब यहाँसम्म तपाईँहरू पुग्नुभयो होला। सर मेम्बर यहाँसम्म पुग्नुभयो?
हेला सर के छ, अगाडि बढाउँ कि के छ?
हजुर हजुर, ठिक छ, अघि बढाउँ सर।
यसलाई अलिक तपाईँले स्पेस दिन सक्नुहुन्छ। ल हेर्नुहोस् है, अलिकति मैले मिलाएँ थोरै। ल तपाईँले मिलाउने काम त तपाईँहरूले टेक्स्टको काम त हजुरहरूले गरिहाल्नुहुन्छ, खासै गाह्रो छैन। अब हेर्नुहोस् है, अब यसलाई तपाईँले ट्याक्कै कपी गर्नुपर्ने हुन्छ। यसलाई यसरी सिलेक्ट गर्नुहोस् र यसलाई तपाईँले कन्ट्रोल सी गर्नुहोस्, ल्याएर तपाईँले क्वेसनमा राख्नुहोस्। क्वेसन नम्बर 2 मा यसलाई कन्ट्रोल भी गरिदिनुहोस्। ल हेर्नुहोस् त, यो यहाँ आइसकेको छ, यसलाई अलिक सार्नुहोस्, कहाँनिर राख्ने त्यहाँनिर राख्नुहोस्, यसलाई गएर यहाँ राख्नुहोस्। अब यो सबैलाई तपाईँ सबै स्लाइडमा के गर्नुहोस्, म एनर्जीबाट यसलाई कपी गरेँ, सबै स्लाइडमा यसलाई पेस्ट गर्नुहोस्। स्लाइड नम्बर 3 मा पनि पेस्ट गर्नुहोस्, स्लाइड नम्बर 3 मा पेस्ट गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस्। के भयो त? Slide number 2 3 4 5 6, slide number 3 मा मैले राखेको छैन। स्लाइड नम्बर 3 मा तपाईँले के गर्नुहोस्, ल्याएर कन्ट्रोल भी गर्नुहोस्। किन भइरहेन, कपी नै भएन छ, सरी, यही ठाउँमा दुई पटक भएछ।
स्लाइड कपी भयो सर।
स्लाइड कपी बस्यो अनि दुई ठाउँमा भएछ। यहाँनिर गएर यसलाई कपी गरेँ मैले। अब मैले गएर स्लाइड नम्बर 3 मा राखेँ, कन्ट्रोल भी गरेँ। स्लाइड नम्बर 4 मा राखेँ, control V, slide number 5 control V, slide number 6 control V, slide number 7 control V, slide number 8 control V, slide number त्यसपछि स्लाइड नम्बर 9 मा पनि गएँ। पहिला स्लाइड नम्बर 9 मा कन्ट्रोल भी, स्लाइड नम्बर 10 मा कन्ट्रोल भी, स्लाइड नम्बर 11 मा कन्ट्रोल भी, स्लाइड नम्बर 12 मा कन्ट्रोल भी। तपाईँको 10वटा क्वेसन भयो भने 1 5 2 10 कति नम्बर दिन चाहनुहुन्छ तपाईँ? त्यसै गरी 10वटा क्वेसनमा पुगाउनु होला, 20वटा क्वेसन भयो 20वटासम्म पुगाउनु होला नम्बर। यतापट्टिको 1 2 3 4 भनेको नम्बर हो भने उतापट्टिको स्कोर हो। अब यहाँसम्म पुग्नुभयो होला भन्ने मैले आशा लिएँ। अब म अगाडि बढेँ। सर म्यामहरू यहाँसम्म पुग्नुभयो? त्यसो सर म्यामहरूको प्रतिक्रिया के छ भन्नु होला।
हुन्छ सर, बढाउनु न सर।
ल अब यहाँ चाहिँ हेर्नुहोस् है, हाम्रो स्लाइड नम्बर 3 मा रङ एन्सर छ। रङ एन्सर भयो भने पहिलो क्वेसनमा नम्बर पाउने कुरो भएन, केही पनि नगर्नुहोस्। स्लाइड नम्बर 4 पनि रङ एन्सर हो, यसमा पनि नम्बर पाउने कुरो, ए स्लाइड नम्बर 1 त स्लाइड नम्बर 4 पनि रङ एन्सर हो, यहाँ पनि हामीले नम्बर दिने कुरो भएन। स्लाइड नम्बर 5 के हो हाम्रो कङ्ग्रेचुलेसन हो। अब हामीले यहाँ नम्बर दिनु पर्यो। अब हामीले नम्बर कति दिन पर्यो? 5 नम्बर दिनु पर्यो। त्यसरी तपाईँले के गर्नु पर्यो भने अब यहाँ नजिक तपाईँको अब यहाँ नजिक एउटा सानो बक्स ल्याउनुहोस्। हेर्नुहोस् है, तपाईँले सानो एउटा बक्स ल्याउनुहोस्, यहाँनिर सानो बक्स दिनुहोस्, यसरी ट्याक्कै सानो एउटा लाइन भएको एउटा बक्स दिनुपर्ने छ, यसरी बक्स दिनुहोस्। त्यो बक्स ल्याइसकेपछि तपाईँले यसको सेप फिल भन्नेलाई नो कलर गरिदिनुहोस्, सेप फिल भन्ने नो कलर गरिदिनुहोस्। सेप आउटलाइन भन्नेमा तपाईँले येलो कलर दिनुहोस्, ट्याक्कै देखिएला, येलो कलर दिनुहोस्। यसको अलिकति यसलाई अलिक बोल्ड गरिदिनुहोस्, अलिकति बढाइदिनुहोस्, थोरै यसलाई बढाइदिएँ मैले। अब यो भइसकेपछि यसलाई हामीले एनिमेसन गर्न पर्नेछ। यसलाई एनिमेसनमा गइसकेपछि यो त हाम्रो के हुने हो, राइट एन्सर भयो भने तपाईँको 5 आउने हेर्नुहोस् है। अब यसलाई एनिमेसन गर्न परेन। राइट एन्सर भयो भने हेर्नुहोस् त, म 2मा गएँ, 2मा गएर मैले यसलाई सबै स्लाइड सो गरेँ। जस्तै यसको एन्सर 1मा छ कि मैले चेक गरेँ, नम्बर पाइएन, ट्राई अगेन भन्यो। मैले बीमा चेक गरेँ, नम्बर पाइएन, ट्राई अगेन भन्यो। तर मैले सीमा चेक गरेँ, कङ्ग्रेचुलेसन भन्यो, 5 नम्बर आयो। हेर्नुहोस् त, आयो नि सर म्यामहरू है। अब यहाँनिर चाहिँ के भइसकेपछि कङ्ग्रेचुलेसन भइसक्यो, हामी सेकेन्ड नम्बरमा जान्छौँ। अब यहाँ हाम्रो नम्बर छैन। अब यहाँनिर चाहिँ हेर्नुहोस् है, अब यहाँ चाहिँ एउटा काम यसो गर्दा हुन्थ्यो, मैले अघि नै अर्को कपी गरेँ, यसलाई अघि कपी गरेकोलाई फालिदिनुहोस् है त। अहिले छोटो आइडिया आयो, फेरि छोटो आइडिया आयो, अर्को अरू अहिलेको स्लाइडलाई फालिदिनुहोस् त, त्यो लामो हुने भएको, फेरि त्यहाँ अर्को बक्स ल्याउनु पर्ने भयो, त्यो तनाव हुन्छ, त्यो गर्नुभन्दा मैले अहिलेकोलाई फालिदिएँ। हेर्नुहोस् है, अहिलेकोलाई तपाईँले फालिदिनुहोस् त, मैले अघि कन्ट्रोल भी गरेका सबै फालिदिनुहोस् है। अहिले नयाँ आइडिया आयो, मैले यसलाई डिलिट गरिदिएँ, 10को पनि मैले यसलाई डिलिट गरिदिएँ। सरहरू गर्दै जानुभयो होला, मैले 11को पनि यसलाई डिलिट गरिदिएँ। ल ल हेर्नुहोस् है, अब यहाँनिर चाहिँ भएपछि 5मा हाम्रो करेक्ट एन्सर आइहाल्यो। 6मा के छ हाम्रो? 6मा त हाम्रो त्यही ल्याउनु पर्ने थियो, 6मा त हाम्रो रङ एन्सर चाहिएको छ, 6मा त्यही राख्नु पर्नेछ। 6मा हाम्रो यही नै हुनेछ। ल हेर्नुहोस्, 6सम्म भनेको यसैको एन्सर हो, 6सम्म भनेको यसैको एन्सर हो, क्वेसन नम्बर फर्स्टकै एन्सर हो। अब हामी बल्ल 7मा पुग्यौँ। अब 7मा पुगिसकेपछि हामीले त्यो 5 मार्क्स पाएको देखाउनु छ। त्यसैले तपाईँले के गर्नु पर्यो भने यहाँनिर गएर यो पुरैलाई राइट क्लिक गर्नुहोस् र यसरी लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गरेर यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोल सी गर्नुहोस् है, कन्ट्रोल यहाँनिर गएर यसलाई सिलेक्ट गर्नुहोस् र यो बक्सलाई पनि हामीले के गरौँ, सिलेक्ट गरौँ, कन्ट्रोल सी गर्नुहोस्, ल्याएर तपाईँले स्लाइड नम्बर 7मा यसलाई पेस्ट गरिदिनुहोस्। ल हेर्नुहोस् त, स्लाइड नम्बर 7मा आयो। अहिले स्लाइड नम्बर 7मा पुग्दासम्म पनि अथवा हाम्रो क्वेसन नम्बर 2मा पनि अहिले 2 नम्बर नै पाएको छ स्टुडेन्टले। अब हाम्रो क्वेसन नम्बर 2 मिलायो भने कति नम्बर पाउनु पर्नेछ? क्वेसन नम्बर 2 मिलायो भने 10 नम्बर पाउनु पर्नेछ। त्यसैले अब तपाईँले यसलाई कपी गर्नुहोस्। हामीले यसलाई कपी गरेका छौँ। कपी गर्नको लागि के गर्नु होला भने म फेरि भने हाम्रो पहिलो एन्सर मिलेको छ स्लाइड नम्बर 5मा। स्लाइड नम्बर 5मा रहेको यो नम्बर लेखेकोलाई क्लिक गर्नुहोस्। एकचोटि बाहिर क्लिक हुन्छ, सिलेक्ट हुन्छ बाहिरको फाइल। त्यसपछि गएर तपाईँले कन्ट्रोल दबाएर यो येलो लाइन छ नि, येलो लाइनलाई तपाईँले क्लिक गर्नुहोस्, यो पनि सिलेक्ट हुन्छ र तपाईँले कन्ट्रोल सी गरेर क्वेसन नम्बर 2 अथवा स्लाइड नम्बर 7मा ल्याएर पेस्ट गर्नुहोस्। त्यसैलाई तपाईँले स्लाइड नम्बर 8मा आएर पनि पेस्ट गर्नुहोस्। त्यसैलाई तपाईँले स्लाइड नम्बर 9मा आएर पनि पेस्ट गर्नुहोस्। त्यसैलाई तपाईँले स्लाइड नम्बर 10मा आएर पनि पेस्ट गर्नुहोस्। त्यसैलाई तपाईँले स्लाइड नम्बर 11मा आएर पनि पेस्ट गर्नुहोस्। हेर्नुहोस् है, अब हाम्रो स्लाइड नम्बर 7 भनेको ओरिजिनल क्वेसन हो। अब यो सेकेन्ड क्वेसनको करेक्ट एन्सर कति नम्बरमा छ हेर्नुहोस्। 8 नम्बर रङ हो, 5 नम्बर नै छ, अगाडि बढ्दैन नम्बर। स्लाइड नम्बर 9 पनि रङ एन्सर हो, त्यो 5 मार्क्सको 5 मार्क्समै रहन्छ, अगाडि बढ्दैन नम्बर। स्लाइड नम्बर 10 पनि के हो, रङ हो, त्यो पनि 5 मार्क्सको 5 मार्क्समा रहन्छ, अगाडि बढ्दैन नम्बर। स्लाइड नम्बर 11 के हो, हाम्रो करेक्ट एन्सर हो। अब यहाँ करेक्ट एन्सर कङ्ग्रेचुलेसन भनेर आएको बेलामा हाम्रो नम्बर कतिमा आउनु पर्यो सर म्यामहरू? 10मा आउनु पर्यो अथवा क्वेसन नम्बर 2मा आउनु पर्यो। 2 नम्बर क्वेसन दुईटा क्वेसन मिलाए बापत 10 नम्बर पाउनु पर्यो। त्यसैले हाम्रो स्लाइड बढेर 10 नम्बर भएको ठाउँमा आउनु पर्यो। यहाँसम्म सर म्यामहरूलाई कन्फ्युजन छ भने भन्नु छैन भने हामी अन्तिम चरणमा पुगेका छौँ। अब सर के कन्फ्युजन छ? Bheklal sir, Ambik sir, Lokit sir?
अगाडि जाउँ सर, अगाडि जाउँ सर।
केही भएन, बढाउँ सकौँ सर यसलाई सर, र त्यसपछि अरू
ल अब त्यसभन्दा पछि हामीले यसलाई अब हेर्नुहोस् त सर म्यामहरू, यो क्वेसन 5 मार्क्सबाट सेकेन्ड क्वेसन मिल्यो नि त्यहाँनिर कङ्ग्रेचुलेसन भन्ने आयो। यो भइसकेपछि हाम्रो कहाँ जानु पर्यो? अब 10 नम्बर पाउनु पर्यो। त्यसको लागि एउटा सानो प्रोसेस छ, त्यो अप्लाई गरौँ। हेर्नुहोस् है, अब यहाँ नजिक अब हामीले एनिमेसनमा जानुहोस्। पहिले कुरा हामीले यो पहेँलो जुन बक्स छ, यो माथि 1 र 5 सिलेक्ट भएको बक्सलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसके त्यो बक्स तपाईँको सिलेक्ट हुन्छ। तपाईँ एनिमेसनमा जानुहोस् र एड एनिमेसनमा जानुहोस्। एड एनिमेसनमा गएपछि माउस स्क्रोल डाउन गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँलाई एउटा आउँछ मोसन पाथ भन्ने आउँछ। मोसन पाथमा तपाईँको लाइन भन्ने छ, तपाईँ लाइनमा गएर क्लिक गर्नुहोस्। हेर्नुहोस् है, मोसन पाथ छ, तपाईँ मोसन पाथमा गइसकेपछि लाइन भन्नेमा क्लिक गर्नुहोस् र अब यो 4मा आएको छ। हेर्नुहोस् त, यो लाइन कहाँ आएको छ? यो बक्स 4मा आएको छ। तपाईँले 4को भित्र सानो थोप्ला छ, पोइन्ट, त्यसमा गएर माउस लिनुभयो भने यसलाई दुईटा एरोबाट देखाउँछ। तपाईँले यसलाई के गर्नुहोस्, बिस्तारै माथि सार्नुहोस्। बिस्तारै माथि सारेर ट्याक्क ल्याएर तपाईँले के राखिदिनु, 2 अथवा 10मा ल्याएर यसलाई सेट गरिदिनुहोस्। कुरो बुझ्नुभयो? सेट गरिदिनुहोस्। र अब उतापट्टि तपाईँ रेक्ट्याङ्गल 21 देखाएको छ, त्यो रेक्ट्याङ्गल 21 देखाएको ठाउँमा तपाईँको उतापट्टि ट्रायङ्गल टाइपको लन्चर देखायो, त्यहाँ जानुहोस्। त्यहाँ गएर यसलाई स्टार्ट विथ प्रिभियस गरिदिनुहोस् र अब तपाईँ के गर्नुहोस्, काम सकियो। यति भइसकेपछि अब हाम्रो काम कम्प्लिट भएको छ। यतिसम्म पुग्नुभयो भने हाम्रो फाइल लगभग लगभग सकिएको छ। अब तपाईँले अर्को क्वेसनलाई गर्नु पर्यो भने यसैलाई कपी गर्नुहोस्, त्यसलाई लाइनमा गएर 3मा ल्याउनुहोस्, फेरि 4मा ल्याउनुहोस्, यही प्रोसेस अगाडि बढाउनुहोस्। म एकैछिन अब तपाईँको यो उसमा गएँ, म स्लाइड 3मा एकछिन गएर एकछिन चेक गरेँ यहाँ के भएको छ, हिजो अहिले भएको थिएन। ल ठिक छ। अब हाम्रो तपाईँहरूले के गर्न सक्नुहुन्छ, स्लाइड सो गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, म क्वेसन नम्बर 2 फर्स्ट क्वेसनमा गएँ, म पावर पोइन्ट सो गरेँ। अब हेर्नुहोस् त, यहाँनिर फर्स्ट अप्सनमा क्लिक गरौँ, नम्बर पाइएन, ट्राई अगेनमा जाऊँ, सेकेन्डमा क्लिक गरौँ, नम्बर पाइएन। म यसको एकछिन थोरै सेटिङ मिलाइहालौँ। अप्सन 4को बीमा जान्छु, बीमा गएर म स्टार्ट विथ प्रिभियस, त्यसपछि गएर यसको टाइमिङमा अलिकति नमिले जस्तो लागेको छ, यसलाई मैले ओके गरिदिएँ। त्यसपछि गएर 5मा पनि जाऊँ, यसको पनि के छ, स्टार्ट विथ प्रिभियस जान बाँकी रहेछ, स्टार्ट विथ प्रिभियस, टाइमिङ के छ सरहरू एकैछिन है, तपाईँहरू हेर्दै जानु होला। ओके गरिदिएँ। 6मा जाउँ, 6को के छ टाइमिङ, तपाईँको स्टार्ट विथ प्रिभियस नै छ, ओके टाइमिङमा जाउँ, ओके ठिक छ। ल अब म क्वेसन नम्बर 2बाट क्वेसन नम्बर 1बाट सुरु गरेँ। हेर्नुहोस् है, अब यहाँ गएँ, फर्स्ट अप्सन जाने, रङ एन्सर भयो, ट्राई अगेन भन्यो, नम्बर पाइएन। सेकेन्डमा गएँ, बीलाई सिलेक्ट गरेँ, रङ भयो, ट्राई अगेन भन्यो, नम्बर पाइएन। म अप्सन डीमा गएँ, रङ भन्यो, नम्बर पाइएन। म सीमा गएँ, कङ्ग्रेचुलेसन भन्यो, 5 मार्क्स पाएँ। फेरि म अर्को क्वेसनमा गएँ, फर्स्ट अप्सन सिलेक्ट गरेँ, ट्राई अगेन, नम्बर पाइएन। फेरि म अप्सन बीमा गएँ, ट्राई अगेन भन्यो, मैले नम्बर पाइनँ। म अप्सन सीमा गएँ, ट्राई अगेन भन्यो, मैले नम्बर पाइनँ। र म अप्सन डीमा गएँ, करेक्ट भन्यो, तपाईँ कति नम्बर पायो हेर्नुहोस् त, 10 नम्बर पाउनुभयो, दुईवटा क्वेसन मिल्यो। यसरी तपाईँले अट्र्याक्टिभ टाइपको क्विज एनिमेसन गर्न सक्नुहुन्छ र डिजाइन गर्न सक्नुहुन्छ भन्दै मैले आजको मेरो प्रेजेन्टेसन लगभग त हाम्रो यो फर्स्ट र सेकेन्ड फेजको अन्तिम प्रेजेन्टेसन नै होला। यो प्रेजेन्टेसनलाई मैले आज यहीँ अन्त्य गरेँ।
नवराज सर अलि पड्काको देखाउनु सर।
हजुर भन्दै म आजको प्रेजेन्टेसन यहीँ रोक्न चाहन्छु। सबैलाई नमस्कार।
हस्, धेरै धन्यवाद नवराज सर। हामी आज एक घन्टा पछाडि चाहिँ अलिकति फर्मल्ली हामी इन्ट्रोड्युस गर्ने कार्यक्रम गरौँ भनेका थियौँ, तथापि यो सिकाइलाई नै हामी बढी प्रायोरिटी दियौँ, किनकि यो सिक्ने कुरा मुख्य हो। अब हामी त बरु जुटिराखौँला भन्ने कुराहरूलाई नै मध्यनजर गरेर सरलाई यो सिकाइलाई नै अगाडि बढाउन हामीले आग्रह गऱ्यौँ। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै धेरै विषयवस्तुहरू हुँदा हुँदै पनि अब हाम्रो यो निर्धारित समय पनि सकिएको कारणले मैले यहाँ अहिले यहाँहरूलाई एउटा फरक प्रसङ्गलाई जोड्न खोजिरहेको थिएँ। यहाँले मैले त्यहाँ एउटा फर्म राखिदिएको छु, कृपया फर्म पनि भरिदिनु होला। एउटा यहाँलाई देखाउन छोटो रूपमा मात्र देखाउँछु मैले, मेरो कम्प्युटर त्यति स्ट्रङ काम गरिरहेको छैन, यसलाई फेरि
सरको भोइस पनि अलिकति त्यस्तै भएर आइरहेको छ।
साउन्ड हल्का क्लियर।
मैले अलिकति एउटा डिभाइसको बारेमा र त्यसलाई ओपन बोर्डबाट कसरी प्रयोग गर्ने भन्ने सन्दर्भ जोड्न खोजिरहेको थिएँ। यहाँले अघि कसरी सेभ गर्ने, अर्को फाइल कसरी लिएर आउने, अनि बाहिरबाट पिडिएफ फाइलहरू ल्याएर कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू पनि जिज्ञासा थियो। यहाँ तपाईँ डकुमेन्टमा जानुभयो भने हेर्नु होला, यहाँ डकुमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो खालको अप्सन आउँछ क्या। यहाँ हेर्नु चाहिँ यस्तो खालको अप्सन आउँछ। तपाईँले गरेका कुराहरू सेभ गर्नको लागि यहाँबाट हो, तपाईँ यहाँ एक्सपोर्ट गर्ने हो, यहाँबाट पिडिएफ टु एक्सपोर्ट हेर्नु त, एक्सपोर्ट टु पिडिएफ भनेर यसरी यहाँबाट चाहिँ हामीले एक्सपोर्ट गर्न मिल्छ। र हामीले अरू डकुमेन्टलाई ल्याएर यहाँबाट सो गर्ने हो भने चाहिँ इम्पोर्ट गर्ने हो है। इम्पोर्ट गरेर जस्तो मैले यहाँ एउटा इम्पोर्ट गरेको छु, यो इम्पोर्ट गरेको एउटा डकुमेन्टलाई मैले सो गर्न खोजेँ। ल यसलाई चाहिँ क्लिक गरेँ मैले, हेर्नुहोस् यो आयो। अब एउटा डिभाइस म यहाँलाई देखाउँछु, यहाँले देख्नु भएको छ होला, यो त्यति क्लियर आएन, म यसलाई है मैले यो ब्याकग्राउन्डलाई हटाउँछु। ब्याकग्राउन्ड हटाउँदाखेरि चाहिँ यो
त्यो श्रीकृष्ण सर, साउन्ड हल्का झ्यारझ्यार आएको किन होला?
मेरो है, मेरो कम्प्युटरमा अलिकति प्रब्लम छ सर, यो लामो समय भइसकेपछि त्यस्तो हुन्छ। मैले यहाँ एउटा यस्तो खालको डिभाइस, हामी म्याथ टिचरहरूलाई चाहिने यस्तो खालको डिभाइसको बारेमा देखाइरहेको छु। मेरो पिक्चरमा हेर्नु होला, यो डिभाइस
सर स्क्रिन सेयर भएको छैन सर हजुरको।
भएको छैन सर, ओपन बोर्डकै क्वेसन देखिया छ।
मेरो होइन, मेरो पिक्चरमा हेर्नु होला, म बोलेको पिक्चरमा हेर्नु होला, म बोलेको पिक्चरमा,
ए भनेपछि भिडियो हेर्नुपर्ने भयो।
मेरो पिक्चरमा हेर्नु होला। पिन गर्नुहोस् न एकचोटि,
देखिएछ सर, देखिएछ।
देखिन्छ है। यस्तो खालको डिभाइस यहाँहरूलाई हामी म्याथ टिचरहरूलाई यस्तो खालको डिभाइस र यस्तो खालको पेन छ हेर्नुहोस् है, यस्तो खालको पेन छ, यस्तो खालको पेन छ। यसले हामीलाई धेरै सजिलो बनाउँछ। हामी म्याथ टिचरले धेरै लेख्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ है। यो डिभाइसलाई हामीले प्रयोग गर्न सक्यौँ भने, जस्तै हेर्नु है, मैले यो याक्सको बारेमा हामीले बुझाउनु छ भने मैले यसरी लिएर आउँछु है। यहाँ मैले कम्प्युटरले आज एकदम काम गरिरहेको छैन।
सर हजुरको आवाज पनि एकदम क्रिङ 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 भएर आएको छ।
त्यो डिभाइस देखाउनु त फेरि एकचोटि।
ओके, यसलाई चाहिँ हामीले number of C intersection B हेर्नु त, यसरी हामीले पढाउन सक्छौँ कि अनलाइनमा पढाउँदाखेरि। अब यसलाई हामीले बुझाउनु पऱ्यो भने विद्यार्थीहरूलाई यो के हो भनेर बुझाउनु पऱ्यो भने N not of N not of C N not of C भनेर यसरी बुझाउन सक्यौँ होइन। यसलाई यसरी तानेर बुझाउन सक्यौँ। त्यो कम्प्युटरले स्ट्रङ काम गरेर स्लो देखिएछ होला है त्यहाँ।
हजुर सर।
सर हजुरले त्यो अघि देखाउनु भएको बोर्डमा बाहिरै लेख्दै हुनुहुन्छ अनि यहाँभित्र देखिँदैछ हो सर?
मैले यसरी लेखेको छु ल, हेर्दै यसरी लेखिरहेको छु, यो बोर्डमा लेखिरहेको छु होइन, यसरी लेखिरहेको छु हेर्नु त, यसरी यहाँ लेखिरहेको छु, त्यहाँ देखिरहेको छ क्या
ए गुड गुड,
है। मैले यहाँ यो पेनले लेखिरहेको छु, जसरी मैले हामीले कपीमा लेख्छौँ नि है, त्यो कपीमा लेखे जस्तै गरेर लेखिरहेको छु।
हजुर हजुर।
हामीले सोल्युसन गर्नु पऱ्यो भने नि त्यसरी नै गर्न सक्छौँ यहाँ मजाले। जस्तो अल्जेब्राको हो, मैले यहाँ अर्को नेक्स्ट न्यू पेज लिएर आएँ त, पेज लिएर आएँ।
हो।
यसरी भएको डकुमेन्टलाई हामीले सो गर्न पनि सक्छौँ अनि नयाँ ब्ल्याङ्क्स ल्याएर हामीले खालीमा ल्याएर मजाले लेख्न पनि सक्छौँ।
कक्षा 9को भोलि, 9को भोलिबाट।
ल, जस्तो यो ब्ल्याङ्क्स आयो, हामीले यहाँ चाहिँ एक्स स्क्वायर प्लस
अनम्युट गरेर बोल्नु न सर एकचोटि।
यसरी हामीले यहाँ जस्तो लाइनहरू ड्र गर्ने कुराहरू यसरी होइन, यसलाई यसरी बुझाउने कुराहरू, यसलाई एङ्गलहरू सो गर्ने कुराहरू होइन, यसलाई यसरी सो गर्ने कुराहरू मजाले हामीले पेनले जस्तो लेख्छौँ नि त्यस्तै गर्न मिल्यो क्या यहाँ है। होइन, मैले यतापट्टि चाहिँ अब क्वेसनहरू ल्याएर सिकाउन देखाउनु पऱ्यो भने फेरि यतापट्टि हामीले सो गर्छौँ यसरी। हेर्नु त, यतापट्टिबाट मेरो कम्प्युटर स्लो चलेको भएर अलिकति ढिलो भइरहेछ।
श्रीकृष्ण सर,
हजुर,
यसलाई कहाँ पाइन्छ र कति पर्छ भनेर भनिदिनु न।
ल यो चाहिँ अहिले मैले स्टप गरेँ, मेरो कम्प्युटर त्यति स्ट्रङ काम गरिरहेको छैन। यो चाहिँ विशेष गरी हामी म्याथ टिचरहरूलाई एकदमै उपयोगी हुने ठानेर मैले पनि मगाएको हो है। यो मगाउँदाखेरि चाहिँ मैले चाहिँ अनलाइनबाटै मगाएँ है, अनलाइनबाट मगाएँ र उसले हिजो गर्दैको थियो, उसको कन्ट्याक्टहरू चाहिँ मसँग सबै छ। यहाँहरूलाई पनि आवश्यक पऱ्यो भने पनि हामीले मगाइदिन सक्छौँ। र यसको कस्ट चाहिँ यो धेरै थरीका छन्, जस्तो वेक्याम भन्ने छ है, चाहिँ भिकक भन्ने हो, वेक्याम भन्ने पनि छ। र यसको चाहिँ तपाईँको फिचर अनुसार अलिकति मूल्य पनि फरक फरक हुँदो रहेछ। यो 8,000मा पनि पाइन्छ, 10,000मा पनि पाइन्छ। मैले अहिले यहाँ प्रयोग गरिरहेको चाहिँ मैले 14,500मा ल्याएको है। यसको चाहिँ यो सँगसँगै इयरफोन पनि पाइन्छ। इयरफोन भनेको मैले यहाँ रेकर्ड गर्नु पर्यो भने मजाले यहाँबाट यहाँ सर्टमा राखेर यहाँ यो कलरमा राख्छु अनि मजाले रेकर्ड गर्न मिल्छ क्या। मैले पढाएको कुराहरू भिडियो रेकर्ड टक्क बनाएर त्यो एकदम राम्रो साउन्डमा बाहिरबाट ब्याकग्राउन्ड चाहिँ त्यो डिस्टर्बेन्स नआउने गरी त्यस्तो खालको माइक पनि हुन्छ है। त्यो माइक पनि छ मसँग यहाँ। त्यो सहितको चाहिँ यो 14,500मा मैले मगाएको।
मैले यहाँहरूलाई चाहिँ यस्तो खालको प्रविधि यहाँहरूले पनि युज गर्नुभयो भने म्याथमेटिक्सलाई अलिक सजिलो हुन्छ, विशेष गरी यो अनलाइनलाई है। यो अफलाइनमा त खासै काम आएन, किनकि हामीले त्यतिकै मार्करै युज गरे भइहाल्यो होइन। नत्र भने अनलाइन पढाउँदाखेरिलाई चाहिँ यो एकदमै उपयोगी हुन्छ है। मैले ती कुराहरू जानकारी गराएँ। यहाँले त्यहाँ
सर यो माइक, एक्सक्युज मी सर, यसलाई माइक्रोसफ्ट व्हाइट बोर्ड भन्ने पनि हुन्छ नि सर यसको? म यो ल्यापटपमा ल्याएर।
यो सँगसँगै व्हाइट बोर्ड, अब हामी अहिले ओपन बोर्ड प्रयोग गरेको भएर ओपन बोर्डको देखाएँ मैले होइन। त्यो बोर्ड त तपाईँले हाम्रो जुमको बोर्डलाई पनि प्रयोग गर्न सक्नुभयो के, मात्र
हजुर। ए माइक्रोसफ्ट व्हाइट बोर्ड भन्नेको ल्याएर ल्यापटपमा इन्स्टल गर्नु पनि यताउतै थियो।
हाम्रो आफ्नैमा डिपेन्ड गर्ने हो। हामीले जुमबाट क्लास लिँदैछौँ भने त्यहाँ व्हाइट बोर्ड छ नि, हो त्यो व्हाइट बोर्डलाई यसको माध्यमबाट प्रयोग गर्न सकियो होइन।
ए।
होइन भने हाम्रो कम्प्युटरमा माइक्रोसफ्ट व्हाइट बोर्ड भन्ने हुन्छ, त्योबाट प्रयोग गर्न पनि सकियो।
श्रीकृष्ण सर यसो गर्नुहोस् न, सर मेम्बरलाई काम लाग्छ त्यो तपाईँ अनलाइनबाट मगाएको व्यक्तिको त्यो ठेगाना एड्रेस ट्याक्कै राखिदिनुहोस् यसमा, अनि सजिलो हुन्छ।
त्यो चाहिँ हेर्नुपर्छ है सर, मैले कहाँ एकचोटि।
यसो गर्नु न, आजको भिडियोको लिङ्क भरे हजुरले मेल गर्दा त्यहाँनिर के कसरी कन्ट्याक्ट गर्ने अथवा तपाईँलाई सम्पर्क गर्दा हुने त्यहाँ इन्फर्मेसन राखिदिएर मेल गरिदिनु न त्यसलाई।
ए ल हुन्छ हुन्छ, ल ल म त्यो भिडियोको तलपट्टि उसमै लेखिदिउँला है त, नभए मेल आउँदाखेरि तपाईँलाई इन्फर्मेसन दिउँला है।
डिस्क्रिप्सनमा लेखिदिनु होला।
यो सबैले प्रयोग गर्नुपर्छ भनेको होइन है। फेरि जसले चाहिँ अनलाइन क्लास लिँदै हुनुहुन्छ उहाँहरूलाई म्याथ टिचरहरूलाई विशेष गरी यो अरू अरू क्लासको लागि भन्दा पनि म्याथ टिचरहरूको लागि चाहिँ एकदमै उपयोगी छ, प्रयोग गर्दाखेरि राम्रै हुन्छ भन्छु मैले। तर गर्नै पर्छ भन्ने जरुरी चाहिँ छैन। यो भएको टेक्नोलोजीलाई यहाँहरूलाई पनि जानकारी गराइदिएको मात्रै हो।
केही परेन भने यसलाई स्कुलमा एउटा दुईटा स्कुलमै भए पनि मगाउनु चाहिँ पर्ने भयो,
आफै किन्न सके किन्ने, नभए स्कुललाई भने स्कुलले ल्याएर भए पनि काम चलाउन सकियो कि।
एकदम एकदम है, त्यसरी पनि प्रयोग गर्दाखेरि राम्रै हुन्छ।
चाहिँ गर्नुपर्ने भयो होला। ठिक।
हुन्छ ल, हामी एकदमै धैर्यपूर्वक आज अन्तिम दिन पनि हामीले सिकाइलाई नै प्रायोरिटी दिएर यो 9 बजेदेखि नै हाम्रो क्लास पनि फेरि जानुपर्ने हुन्छ। अब एकलाल सर निस्किसक्नुभयो, उहाँको 9 बजेदेखि फेरि अर्को क्लास भएको हुनाले निस्किसक्नुभयो, जानकारी गराउनु भएको थियो। तर धेरै खुसी लाग्यो यहाँहरू एकदमै सिकाइलाई निरन्तर रूपमा यो प्रविधिहरूले कहिलेकाहीँ गडबडी हुँदाखेरि पनि यहाँहरूले जिज्ञासा राखेर एकदमै गहन तरिकाले सिक्नु भएको छ। कम्तीमा हाम्रो यो ट्रेनिङबाट निस्केको प्रोडक्टले अब नेपालमा म्याथमेटिक्सको क्षेत्रमा अगाडि रहेर काम गर्नुहुनेछ, लिडिङ गर्नुहुनेछ भन्ने अपेक्षा हाम्रो रहेको छ। र थप कुराहरू अन्य कार्यक्रमहरू हुँदाखेरि यहाँहरूलाई हामीले खबर गर्दाखेरि यहाँहरू पनि उपस्थित भएर कम्तीमा हाम्रो यो पहिलो ब्याजै भन्छ हामी यो है, पहिलो ब्याजमा सहभागी हुने सरहरू यहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले यसरी गरिराख्नु भएको छ, ल हेर्नुहोस् उहाँहरूले उदाहरण प्रस्तुत गरिराख्नु भएको छ भन्न चाहिँ हामीले पाइयोस्, त्यो गौरव हामीमा पनि होस् भन्न चाहन्छु। र मैले छुट्टो दुईजनाको मात्रै प्रतिक्रिया लिएँ किनकि समय अभाव भएको हुनाले मैले दुईजनाको मात्रै प्रतिक्रिया लिन खोजेँ। मैले मेल सहभागीहरू मध्येबाट सुशील सरलाई, सुशील गौतम सरलाई केही कुराहरू राखिदिन हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
सुशील गौतम सर अनम्युट गरेर बोल्नु होला।
धन्यवाद श्रीकृष्ण सर, यो तालिमले हामीलाई एकदम राम्रो गराएको छ। अब सरहरूले केही पर्यो भने हामीलाई पनि सम्झिनु होला, हामी पनि दिन सक्ने भयौँ भन्न चाहन्छु सर।
एकदमै सर, एकदमै हामी सम्झिन्छौँ सर। त्यस्तो कार्यक्रमहरू अलि लामो कार्यक्रमहरू हुँदाखेरि होइन, ल है सरहरूले चाहिँ सहयोग गर्नु पऱ्यो है भन्दाखेरि चाहिँ यहाँहरू पनि सहभागी भएर कार्यक्रममा हामी के भने सिक्ने सिकाउने चरण हो, हामीले कार्यक्रमहरू लन्च गरिरहेका हुन्छौँ। यो फोरम मात्रै होइन, म्याथमेटिक्सका धेरै फोरमहरू छन्, ती फोरमहरूमा यहाँहरूले पनि यहाँहरूको पनि साथ सहयोग सँगसँगै हामी अगाडि बढ्यौँ भने पक्कै पनि म्याथमेटिक्सको यो अभियानलाई हामी अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। अब म अलिकति म्यामहरूतर्फ लागेँ, धेरै सहभागी हुनुहुन्न म्यामहरू, तथापि केही सहभागी म्यामहरू एकदमै चासो राखेर अगाडि बढिराख्नु भएको छ। म अन्जु म्यामलाई केही कुराहरू राखिदिन हुनको लागि अनुरोध गर्दछु। यहाँको प्रतिक्रिया, हामीले केही सुधार गर्नुपर्ने छ, आगामी कार्यक्रम यसो गरिदिए राम्रो हुन्थ्यो भन्ने छ भने पनि कृपया राखिदिनु।
धन्यवाद श्रीकृष्ण सर, कार्यक्रमका अध्यक्षज्यू, आदरणीय डिआर सर, मेरो आवाज सुनिएछ सर?
सुनिएछ, सुनिएछ।
आदरणीय डिआर सर अथवा अन्य राइटरहरू अनि हाम्रो Shrikrishna sir, Bheglal sir, Loknath sir, Lokbahadur sir, Namraj sir अथवा अन्य सरहरू, हजुरहरूको प्रयासले हामीले धेरै सिक्न पाएका छौँ। म त भर्खर कोर्कोमा भएको प्रविधिमा त कोर्कोमा भएको व्यक्ति जस्तो रहेछु, अहिले सिक्ने अवसर पाएँ। म सुरुबाटै कार्यक्रममा सहभागी भए पनि मैले नेटको कारणले एक दिन फुल कार्यक्रम आज होला सायद फुल लिएको, नत्र भने नेट पुरै मैले नेटले गर्दा सहभागी हुनै सकेको थिइनँ। यो मेरो प्रब्लम भयो। हजुरहरूले धेरै मेहनत गर्नुभएछ दिन रात नभनिकन, यसमा हजुरहरूप्रति हामी ऋणी छौँ र यस्तो सहभागी भएर अब हामीले सिक्न खोज्दा सरहरूले फोन कन्ट्याक्ट गर्दा पनि अब गाह्रो नमानिदिनु होला। साना साना कुरा मैले सोधिराखेको छु सरहरूलाई, यसमा सरहरूले अन्यथा लिनुहुने छैन। र यस्ता कार्यक्रमहरू अझै लिन पाए अझै हामी त अझै खुसी हुने थियौँ। सरहरूले धेरै प्रयास गर्नुभएको छ, तर हामी चाहिँ भर्खर सिक्दै गरेको हुँदा गाह्रो भएछ। सरहरूले धेरै कोअर्डिनेसन गर्नुभएछ, यसको लागि म धन्यवाद दिन चाहन्छु सरहरूलाई। र अब आउँदा पनि यी कार्यक्रमहरू हुँदाखेरि हामीले कति त हामीले थाहा नै नभइकन कार्यक्रम भएछन्, ती कार्यक्रमहरूमा हामी पनि सहभागी हुन पाइयोस्, यसमा मैले सरहरूलाई रिक्वेस्ट गर्न चाहेँ। र अब आउँदा दिनहरूमा म आफू पनि मेहनत गरेर केही गर्न सकौँ भन्ने म आफू पनि इन्ट्रेस्ट लागिराखेको छ र सरहरूले अझै पनि सहयोगको अपेक्षा गर्छु। हस् त, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद म्यामलाई। यहाँको एकदमै उत्सुकतापूर्वक यहाँ सुरुबाटै मसँग कन्ट्याक्ट हुँदाखेरि पनि एकदम उत्सुकता साथ उहाँले सिक्ने प्रयास गर्नुभएको थियो। यद्यपि बिच बिचमा उहाँको प्रविधिले पनि अलि साथ दिइरहेको थिएन। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
श्रीकृष्ण सर,
हजुर,
बरु भिडियो पुरा आएको छैन, भिडियो पठाइदिनु होला है।
2-3 दिनको भिडियो चाहिँ मसँग म आफै कन्टिन्यू हुन नपाएको भएर त्यहाँ मिसप्लेस भएको छ। म नवराज सर कन्ट्याक्ट गरेर यहाँलाई त्यो सिरिजै पठाउँला ल, सबै सिरिजै पहिला जुन 1
हजुर हजुर, यो नेटले गर्दा पुरै हेर्न पाइएन सर।
पठाएको थिएँ नि, त्यसरी नै यो पछिल्लो पनि म हजुरहरूलाई सिरिजै बनाएर पठाउनेछु है।
सब एकैचोटि राखेर राखिदिनु न सर।
त्यही भनेको सिरिज भनेको एकैचोटि भनेको छ,
हुन्छ सर।
ठिक छ। ल, अब अलिकति मैले प्रशिक्षकहरू मध्येबाट सबैको प्रतिनिधित्व गर्ने गरी सबैको एउटै भोइस हुने गरेर केही शब्दहरू राखिदिनु हुनको लागि हाम्रा अग्रज व्यक्तित्व आदरणीय अम्बिक बराल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्रीकृष्ण सर। आदरणीय बुक राइटर डिआर सिमकोडा लगायत यहाँ उपस्थित सम्पूर्ण गणित प्रेमी सरहरूमा नमस्कार। मैले यहाँनिर अहिले के सम्झन चाहन्छु भने थोरै सानो कथा। म स्कुलले हजुरहरू धेरैले चिन्नुहुन्छ, मलाई गणित पढाएको 9 10मा रमेश भट्टराई भन्ने सरले पढाउनु भएको। म 10मा पढ्ने बेलामा, मेरो साउन्ड सुनिरहेको छ है?
सुनिएछ, सुनिएछ।
म 9 10मा पढ्ने बेलामा के थियो भने सरले गराउनु भन्दा, रमेश सरले गराउनु भन्दा 3-4वटा च्याप्टरै पहिला मैले गरेर सक्ने, अनि हरेक क्लासमा म्याथमेटिक्समा राम्रो राम्रो मार्क्स ल्याउने, अनि म एकदम घमण्डी हो, मलाई त संसार आउँछ भन्ने सोच्थेँ। जब म 11 12मा गएँ, 11 12मा पढाउने बेलामा नि 11 12लाई नै ट्युसन पढाउँथेँ।
तर के भयो भने मैले 9, 10 को थोरै बिर्सन थालेँ, सबै हिसाब मिल्न छोडेँ। मैले 10मा पढाउँदा 10 लाइन ट्युसन पढाउँथेँ, जब ब्याचलरमा पढ्न थालेँ 10का हिसाब अझै बिर्सन थालेँ, अनि डिग्रीमा जाँदाखेरि झनै समस्या हुन थाल्यो। यसको अर्थ के होइन भने म गणितमा कमजोर छु भन्ने त होइन नि, त्यस्तै जस्तो कुरा। यो मैले किन जोडेको भने हामी अनि जति जति बढी पढ्दै गइयो मैले जानेको केही नै रहेनछु भन्ने महसुस हुँदै गयो। त्यस्तै जस्तो हामीले जति अध्ययन गर्दै जान्छौँ, जति पढ्दै जान्छौँ, अज्ञानता बढी थाहा हुन्छ। अनि त्यस्तै जस्तो अहिले हजुरहरूले, हजुर हामी सँगै बसेर जति जियोजेब्रा सिक्यौँ, बल्ल आफूले नजानेको कुरा थाहा हुन्छ। तालिम लिइसके पछाडि विभिन्न समस्या आउँछन्। तालिम नलिँदै अथवा केही पनि नसिक्दैखेरि समस्या कम आउँथ्यो होलान्, अब समस्या धेरै आउन सक्छन्। त्यो समस्याको लागि खोजी गर्नको लागि विभिन्न हामीले geogebra.org मा गएर खोज्न सक्छौँ, तयारी गर्न सक्छौँ। अनि हामीसँग धेरै फ्रेन्ड भएको हुनाले हजुरहरूलाई हामीले सोधेको प्रश्नको एन्सर दिनका लागि, प्रायोरिटीमा राख्नका लागि हजुरहरूले हामी टच स्काईको टिममा थियौँ भनेर हल्का भनिदिनु भयो भने धेरै प्रश्नमध्ये रेस्पोन्स दिन पनि अलि सजिलो होला। सबैको नाम सम्झन अलि गाह्रो जस्तो, यो टिममा भएका लगभग 4-5 जनाको मात्रै नाम याद भए जस्तो भएको छ, अरूको नभएको जस्तो अवस्था छ, माफ गर्नुहोला। र अनि हामी सम्पूर्णले के गर्नुपर्छ भने हाम्रो नारा, आहा हामीले विद्यार्थीलाई तैँले अप्सनल म्याथ लिन सक्दैनस् अथवा तँलाई म्याथमेटिक्स गाह्रो हुन्छ भनिराखेको अवस्था हुन्छ धेरै टिचरहरूले। त्यसो नभनिकन हरेक क्लासमा हामीले बच्चाहरूलाई पढाउने बेलामा आहा गणित, हाम्रो गणित, राम्रो गणित, सजिलो गणित भनेर यस्ता शब्दहरू दोहोऱ्याइ दोहोऱ्याइ पढाइयो भने बच्चाहरू मोटिभेट हुन्छन्, गणितप्रति हेर्ने दृष्टिकोण चेन्ज हुन्छ भन्ने लाग्छ। र यो गणितले गर्दाखेरि हाम्रा मेरो घरमा भएका सानसाना मेरो छोराछोरी, भाइ बहिनी वरिपरि जो छन् तिनीहरूले गणित बुझ्दै बुझ्दैनन्, मेरा कुरा बुझ्दै बुझ्दैनन्, मेरो कुरा अथवा हाम्रा कुरा एकअर्काले बुझ्ने भनेको त यही म्याथको सर्कलमा आए पछाडि बल्ल पो बुझिन्छ। त्यसो भएर हाम्रो जुन सम्बन्ध छ कहिले टुट्नेवालै छैन। आज छुट्यौँ भने पनि, किनभने मैले यो जियोजेब्रा मेरो छोरालाई छोरीलाई बुढीलाई के बुझाउने, उनीहरू कुरै बुझ्दैनन्। यसको लागि त जियोजेब्रा लगायत विभिन्न कुरा छन्। म्याथमेटिक्सको लागि म्याथमेटिक्सै सङ्गत चाहियो, हामी एउटै ड्याङका मुला हौँ भने जस्तो। त्यसैले सम्पूर्णलाई हामी सधैँ जोडिनेछौँ, कन्ट्याक्टमा रहनेछौँ र हाम्रो यो टिममा भएको छुट्टिनका लागि हामी टच स्काईमा थियौँ है भन्ने कुरा पनि त्यो म्यासेजमा लेखिदिनु भयो भने टाइम मिलाउन नि म्यानेज गर्न सजिलो होला भन्ने कुरा राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। र हजुरहरूले आशा गरेको कति हामीले पुर्याउन सक्यौँ सकेनौँ, जस हामीले हाम्रो मेहनत तर्फको मेहनत गऱ्यौँ र अझका केही पछिका दिनहरूमा पनि हजुरहरूले हाम्रो आफ्नो थोरै क्या हामी योसँग हामी जोडिएको, हामी चिनिएको यहाँबाट हो भनेर भन्नुभयो भने, यो संस्थामा अथवा यो टिममा हामी थियौँ भन्नुभयो भने टाइम म्यानेज गरेर जुममा जोडिएर पनि समस्याको समाधान जानेका ज्ञानहरू बाँड्नेछौँ। र मैले हरेक क्लासमा विद्यार्थीलाई पढाउँदा +2 ब्याचलरमा स्कुलमा पढाउँदा क्लासमा के भन्छु भने सुरुमा जाँदा जस्तो सपोज सेट पढाउँदैछु भने आजको यो सेट च्याप्टर नसिद्धिने बेलासम्म तिमीहरूभन्दा म जान्ने हो। जब सेट च्याप्टर सिद्धिन्छ पढाएर त्यस पछाडि हामी एउटै हो, हामीमा डिफ्रेन्स हुन्न। नपढाउने बेलासम्म तिमीहरूको भन्दा मेरो ज्ञान बढी हो, मैले धेरै दुई चारचोटि बढी प्र्याक्टिस गरेँ होला, त्यो मात्र डिफ्रेन्ट हो भनेर भन्ने गर्छु। त्यस्तै जस्तो कुरा हामीले यो तालिमभन्दा अगाडि हजुरहरूभन्दा हामी थोरै के अरे बढी प्र्याक्टिस गरेका थियौँ होला, जानेका थियौँ होला। अब आजको दिन हामी सबै बराबर जस्तो भयौँ। अनि आफ्नो ज्ञानलाई बढाउने, पर्मानेन्ट टेम्पोररी मेमोरीबाट पर्मानेन्ट मेमोरीमा लाने प्रक्रिया भनेको आफूले जानेका कुरा अरूलाई सिकाउने हो। त्यसैले आफ्नो स्कुलमा भएका स्टाफहरू अथवा कोही साथीहरूलाई जम्मा पारेर सिकाउने गर्ने, आफूले अझसम्म गरेको गरियो भने त्यसलाई रिभिजन हुन्छ भन्ने कुरा, यति कुरा राख्दै मेरो कुरा टुङ्ग्याउँछु है। धन्यवाद सम्पूर्णमा।
धेरै धेरै धन्यवाद अम्बिक सर, एकदमै महत्त्वपूर्ण कुरा हो। उहाँले एउटा प्रसङ्गै जोडेर पनि, उदाहरण जोडेर पनि भन्नुभयो। वास्तवमा त्यही नै हो, हामी आज अब निरन्तर लागिरहन्छौँ।
र त्यसलाई चाहिँ हामी जब छोड्दै जान्छौँ त्यसलाई बिर्सिने क्रम पनि जारी रहन्छ। त्यसैले हामी सिकाउँदै गयौँ भने त्यसलाई रिभाइज पनि हुन्छ र आफू पनि केही न केही अपडेट भइन्छ भन्ने कुराहरू पनि हो। हुन्छ, अब हामी धेरै सबैको कुराहरू सुन्न मन लागेको थियो, सबैसँग एकदम फेस एकदमै फेसै देखाएर, भिडियो नै देखाएर सबैसँग राम्रोसँग परिचित भएर होइन यो 1-1.5 घन्टा बिताउन मन थियो। तथापि समय नै एकदमै कम भएको कारणले कुनै अर्को फर्मल प्रोग्रामहरू भयो भने त्यति बेला चाहिँ भेट्ने जानकारी गराउँदै आजको यो कार्यक्रमलाई पनि अब हामी अन्त्य गर्न खोजिरहेका छौँ। र अन्तिममा एकदमै महत्त्वपूर्ण व्यक्तित्व हामीसँग रहेर तपाईँ हामी सँगसँगै उहाँ म म्याथ लर्नर हो भन्न रुचाउनुहुन्छ, यद्यपि हामीले उहाँलाई एकदमै अग्रज व्यक्तित्व ठानिरहेका छौँ। उहाँका धेरै बुकहरू हामीले फलो गरिरहेका छौँ, उहाँसँग ज्ञानका म्याथमेटिक्सका ज्ञानका धेरै अथाह ज्ञानहरू रहेका छन्। उहाँ त्यसैमा तल्लीन हुनुहुन्छ, एकदमै लागिरहनु भएको छ म्याथको क्षेत्रमा र हामी सँगसँगै पनि उहाँ एकदमै सिक्न पनि उत्सुक रहेर सिकिरहनु भएको पनि छ। अब उहाँले जानेका कुराहरू हामीले पनि लिइरहेका छौँ र हामीले जानेका कुराहरू उहाँले पनि त्यो ग्रहण गरिरहनु भएको छ। यो सिक्ने सिकाउने क्रममा साथ र सहयोग दिनुहुने आदरणीय व्यक्तित्व डिआर सिंहखडा सरलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, टच स्काई एजुकेसनको तर्फबाट र हाम्रो फेसिलिटेटर टिम पाँचैजनाको तर्फबाट पनि उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको महत्त्वपूर्ण भनाइको लागि म छोटो समय उपलब्ध गराउँदछु।
धन्यवाद सर, धन्यवाद सर। सर्वप्रथम यो अवसरको लागि, सरको अमूल्य शब्दहरूको लागि म यहाँहरूप्रति आभार प्रकट गर्दछु। सर्वप्रथम टच स्काई एजुकेसन यसका सञ्चालक सर अनि हाम्रो यो साह्रै मेहनती अनि अत्यन्तै ऊर्जाशील, अत्यन्तै जाँगरिलो, एकदमै ठुलो मनको धनी पाँच भाइको ग्रुप, प्रशिक्षकज्यूहरूको group, group of five, team of five कस्तो राम्रो छ। यहाँहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हामी गणित प्रेमी शिक्षक शिक्षिकाज्यूहरू, शिक्षकज्यूहरू, सधैँ जस्तै यो बिहानको समयलाई यहाँहरूले करिब करिब एक महिनादेखि हामीलाई करिब करिब यो एक महिनाको समय बिहानको हरेक समय अत्यन्तै फ्रुटफुल बनाइदिनु भयो र हामीले पनि अब भोलिबाट एकदमै मिस गर्छौँ, बिहानको समयमा एकदमै यहाँहरूलाई मिस गर्छौँ र कृपया यो ग्याप चाहिँ धेरै नराखिदिनु होला, फेरि अर्को कार्यक्रमको आयोजना गरिदिनु होला। यो यहाँहरूसँगको यो बसाइ सिकाइ, यो अनुभव आदान प्रदान, यहाँहरूले चाहिँ यो प्रविधिसँग केन्द्रित रहेर हामीलाई धेरै ज्ञानहरू दिनुभयो। त्यसकारण यो हाम्रो बसाइ मलाई लाग्छ अत्यन्तै उपलब्धिमूलक भयो र यहाँहरू त्यसकारण यहाँहरूको मेहनत, यहाँहरूको सहकार्य, यहाँहरूमा भएको ऊर्जा, विज्ञता, उदारता, एकता को लागि म सम्मान गर्न चाहन्छु। विशेषतः हाम्रो प्रशिक्षक पाँचजना शिक्षकज्यूहरू र फेरि सहभागी सबै शिक्षकज्यूहरूको लागि पनि, किनकि हजुरहरूको सहभागिताले पनि यो कार्यक्रम पूर्ण रूपमा सफल भयो, भव्य रूपमा सफल भयो र यहाँहरूको सृजनशीलता, मेहनत, एकता अझै तिखारिँदै जाओस्, अझै मजबुत बन्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हजुरहरूको हरेक कार्यक्रमको सदस्यको रूपमा, सहयोगीको रूपमा, सहभागीको रूपमा सधैँ म सामेल हुनेको वचन पनि यहाँहरूलाई दिन चाहन्छु र यो अन्तमा यो समय पनि दिनुभयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूले सकेसम्म धेरै दिन ग्याप नराखिकन फेरि अर्को कार्यक्रम छिट्टै चाहिँ आयोजना गर्नुहोला, यसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। सबैको जय होस्, धन्यवाद।
हस्, धेरै धन्यवाद गुरु।
यार सरलाई कृष्ण सर।
यहाँहरूलाई एकदमै यहाँहरूप्रति हामी एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ टच स्काई एजुकेसनको तर्फबाट। र सरले भने जस्तै हामी ग्याप अलिकति अब यो दसैँ तिहार त पछाडि नै हुन्छ होला, त्योभन्दा अगाडि हुने सम्भावना अलिक कम देख्छु, किनकि हामीसँग धेरै कार्यक्रमहरू छन्। अर्को हाम्रो एसटिएफटीबाट चलेको कार्यक्रम पनि हामीले नै लिड गरिरहेका छौँ, त्यहाँ पनि अलिकति व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यही टिमले बढी म्यानेज गरिरहेको छ, त्यहाँ पनि कन्ट्रिब्युसन गरिरहेको छ, यहाँहरूलाई अवगतै छ। त्यो हुँदाखेरि अब हामी दसैँ तिहार पछाडि अप्सनल म्याथलाई फोकस गरेर अप्सनल म्याथको कन्टेन्टलाई बढी टार्गेट गरेर हामी फेरि अर्को एउटा कार्यक्रमहरू गर्ने प्रयास गरिरहेका छौँ। त्यो कार्यक्रममा पनि यहाँहरूको सहभागिता पक्कै हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र आजको यो कार्यक्रमलाई यहाँहरूको यो उपस्थितिलाई धेरै धन्यवाद दिँदै म समापन गर्न गइरहेको छु। म धेरै अब बाँकी कुराहरू पछि अरू फोरमहरूबाट पनि कुराहरू गरौँला, तपाईँ हामी जोडिँदै गरौँला। म यहाँहरूको इमेल मार्फत एउटा ग्रुप पनि क्रिएट गर्नेछु। हाम्रो यो स्पेसल ग्रुपमा केही समस्या पर्दाखेरि चाहिँ यहाँहरूले क्विक रेस्पोन्स गर्ने गरी एउटा ग्रुप मैले गर्नेछु, यहाँको इमेलमा आउनेछ, त्यहाँबाट तपाईँहरूले त्यसलाई एक्सेप्ट गर्नुहोला भन्ने कुराहरू राख्दै आज मात्रै नभएर यो ट्रेनिङ सेसनको यो सबै कार्यक्रमहरूलाई बिट मार्ने अनुमति चाहन्छु। र यहाँहरूको बिचमा फेरि अरू फोरमहरूबाट र अरू कार्यक्रमहरू मार्फत जोडिने वचनबद्धतासहित यो सम्पूर्ण कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु। नमस्कार, जय प्रविधि।
अम्बिक सरले के भन्दै हुनुहुन्थ्यो? अम्बिक सर
नमस्कार, धेरै धेरै धन्यवाद सरहरूलाई।
यार सर,
हजुर सर, हजुर लौ न।
यार सर एउटा क्वेसन, यो धेरैजनाले यो म्याथमेटिक्सको प्र्याक्टिस बुक रिभाइज भएर आउँछ आउँदैन भनेर सोध्छन् क्या स्टुडेन्टहरू, के हुन्छ अहिले सर?
ए आउँछ सर, दसैँ पछि आउँछ सर।
ए हस् सर, त्यो जिज्ञासा धेरैबाट आएको थियो त्यो भएर यता पोखरामा।
हजुर ए ए आउँछ सर।
डिआर सरलाई, डिआर सरको एउटा कार्यक्रम छ नि, त्यो लमजुङलाई सहभागी गराइदिनु होला है सर।
प्रोग्राम भन्नाले त्यो पनि पहिले थियो सर, त्यो दुर्गम जिल्लाको लागि, त्यो सकिसक्यो।
एउटा तपाईँको मनाइ अवस्था हुम्ला जुम्ला। हजुर हजुर सर, हजुर
अब पछि हामी गर्छौँ सर।
हजुर सर, हजुर हजुर।
हुन्छ, डेफिनेटली।
श्रीकृष्ण सर, मैले एउटा एक मिनट यहाँ जोडी गएँ अनि त्यसपछि काटौँ कि यो मैले हिजो 16 को वर्डको फाइल पठाएको थिएँ सरहरूलाई, यो भएन भन्दै हुनुहुन्थ्यो। जस्तै यसलाई चाहिँ हजुरहरूले जुन एक्सट्र्याक्ट गर्नुहुन्छ यो जुन डाउनलोड गरेर माइक्रोसफ्ट अफिस भन्ने, र यसलाई एक्सट्र्याक्ट फाइल गरिसकेपछि यो फोल्डर आउँछ। फोल्डरमा गएर इन्स्टल गर्नुहुन्छ, तर इन्स्टल गरेर एक्टिभ हुँदैन। र यहाँ मैले एक्टिभ गर्ने सजिलो राखेको छु, यो अन्य सम्पूर्ण सर म्यामहरूलाई नि काम लाग्न सक्छ। यहाँ स्क्रिन सेयर गर्दा सर म्यामहरूको एक्टिभ विन्डो भनेर देखाएको पनि देखिन्छ, त्यसलाई पनि काम हुने गरी त्यहाँभित्र यो केएमएस अटो भन्ने छ, यो धेरै खाले हुन्छ, यहाँ मैले सजिलो खाले राखेको छु। यो केएमएस अटो नेट भन्नेमा यसरी डबल क्लिक गर्नुभयो भने यो मेरो एउटा यो कन्ट्रोल प्यानलले विन्डोज दिएको छ डिस्प्ले, यो सायद त्यता देखिएन होला, त्यसलाई एस गर्नु होला।
देखिए सर,
ल मैले अब यसो गर्दाखेरि यो देखिन्छ सर, डबल क्लिक गर्दाखेरि।
देखिए सर, देखिए सर।
ल यसलाई जस्तो एस गर्नु होला, एस गरिसकेपछि यस्तो KMS auto dot net X fatal error भनेर यस्तो डिस्प्ले आयो भने चाहिँ यो हजुरहरूको विन्डो डिफेन्डरको कामले गर्दा भएको हुन्छ। हजुरहरूले विन्डो डिफेन्डर अफ गर्नुहोस्। यो विन्डो डिफेन्डर फेरि अफ गर्ने तरिका के छ भने यहाँ धेरै हुन्छन्, जस्तो यो सर्चमा गएर विन्डो डिफेन्डर अब 7 हुन्छ, कसैको कसैको 9 हुन्छ। त्यहाँनिर विन्डो डिफेन्डर अन गरे पनि अफ गरे पनि रियल टाइम प्रोटेक्सन भन्ने चाहिँ अन भइरहेको हुन्छ, त्यसले काम गरेको हुँदैन। त्यसैले हजुरहरूले यहाँ VIRUS virus अनि यो एन्ड भन्ने लेख्नुभयो भने यहाँ माथिको जस्तो यस्तो देखिन्छ, भाइरस एन्ड थ्रेट प्रोटेक्सन भन्ने, यसमा क्लिक गर्नुभयो भने यस्तो डिस्प्ले आउँछ। यहाँनिर चाहिँ हजुरहरूले यो जुन virus and threat protection setting भन्ने हुन्छ, यसमा चाहिँ गएर रियल टाइम प्रोटेक्सनलाई चाहिँ म्यानेज सेटिङमा गएर अन अफ गरिदिनु होला। जस्तो यो रियल टाइम प्रोटेक्सन भन्ने छ, यसलाई चाहिँ अफ अन छ भने हजुरहरूको त्यो काम नहुन सक्छ। हजुरहरूले यसलाई अफ गर्नुभयो भने अब बल्ल त्यसले काम गर्छ। र त्यहाँनिर एक्टिभेट त्यो जुन त्यसलाई डबल क्लिक गरेर खोल्ने बित्तिकै यहाँ मैले अघि अफ गरेको थिएँ, यो चाहिँ त्यसले एडिट गर्दै गएछ कि यसले यहाँनिर अर्कै बनाइदिइहाल्छ। हजुरहरूले जुन यो एक्सट्र्याक्ट गर्दै पहिला रियल टाइम प्रोटेक्सन अफ गर्नु गरिसकेपछि यो मेरो अघि त्यसले एक्सट्र्याक्ट गरिदिइसकेछ, स्क्यान गरिदिइसकेछ, मेरै यहाँ भएको छैन अहिले। त्यसलाई डबल क्लिक गरेर चाहिँ ओपन गरिसकेपछि यसको केही छैन, एक्टिभेसन भनेर आउँछ। त्यो एक्टिभेसनमा क्लिक गर्नुभयो भने त्यहाँ अफिस कि विन्डोज भन्ने आउँछ। अफिसमा क्लिक गर्नुभयो भने हजुरको अफिस एक्टिभ हुन्छ, अनि त्यसपछि विन्डोजमा क्लिक गर्नुभयो भने हजुरको विन्डो एक्टिभेसन हुन्छ। त्यो ट्राई गर्नु होला, त्यो त्यहीँभित्र छ, त्यही माइक्रोसफ्ट 16 भन्ने भित्रै छ। ल हिजो सरहरूको च्याटमा मैले धेरै सरहरूसँग कुरा नै गरेको थिएँ, भएन भनेर मैले यति राखेँ, भएन भने फेरि च्याटहरूमा कुरो गरौँला। मैले अहिलेलाई स्टप गरेँ।
लोकेश सर, लोकेश सर,
हजुर हजुर,
यसलाई मेसेन्जरमा पठाइदिनु नि मलाई।
ए हुन्छ हुन्छ सर।
छुटाउँदा
ल, सम्पूर्ण सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छौँ हामीहरू।
जय होस्, जय होस्, सबैको जय होस्।
सबैको दिन शुभ रहोस्, सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छौँ। धन्यवाद।
सिर्गिल सर,
जय।
त्यो सिरिज आउँदाखेरि नि
हजुर हजुर।
सम्भव भएसम्म सरहरूको तयारी फाइल पनि यसो हालिदिनुहोस् है सर खोजेर।
ल हस्।